Hi everyone, हामी अझै पनि कति साथीहरू जोडिँदै हुनुहुन्छ। So will start in almost 3 to 5 मिनट्समा। खास आज हाम्रो चाहिँ दुईवटा सेसन रहन्छ। अहिले सुरु हुनुभन्दा अगाडि चाहिँ हामी अहिले सुरुको हाफ एन आवर चाहिँ will do introductory session. हामी प्रोग्राम के हो, कसरी के के कार्यक्रमहरू हुन्छ अनि हामी एक अर्का बिच पनि चिन्ने प्रयास गर्छौँ। त्यसपछि अर्कोमा चाहिँ will have Suman Dhakal as a resource person for today. अनि उहाँ चाहिँ सो एक्सटेन्सनको साइडमा चाहिँ एकाडेमिया पर्सपेक्टिभबाट चाहिँ पस्किनु हुनेछ। उहाँहरूले कस्तो छ नेपालमा कन्टेक्स्ट, कसरी गर्न सकिन्छ भनेर। अनि moreover this is a workshop type, एक दिनको ट्रेनिङ भन्दा पनि will be engaging for a month. अनि त्यसमा चाहिँ टास्क बेसिसमा यो हामीले तपाईँहरूलाई इभ्यालुएट पनि गर्छौँ। On the basis of that will also provide certificate. यो अलिकति इन्फर्मल भएको हुनाले चाहिँ मैले अलिकति भनिदिएको। So almost 15 people join हाम्रो यो ट्रेनिङको लागि भनेर चाहिँ almost there were more than 60 registrations. अनि स्पेसिफिकली हामीले टार्गेट गरिरहेको भनेको is for the students जो एग्रिकल्चर प्रोफेसनमा लागिरहनु भएको हुन्छ, स्टेक होल्डर्स, अनि अल्सो सिटिभिटी स्टुडेन्टहरू पनि केही जोइन गर्नुभएको रहेछ फर देम एज वेल। र त्यो सँगसँगै हामीसँग चाहिँ ह्यान्ड अन एक्सर्साइज पनि हुन्छ। त्यो यो हामीले जति कुराहरू डेलिभर गर्छौँ त्यसलाई कसरी बुझ्नुभयो, अनि फार्मर्सहरूकोमा जाने बेलामा चाहिँ त्यसलाई कसरी हामीले कम्युनिकेट गर्न सक्छौँ भन्ने कुराहरू ह्यान्ड्स अन एक्सर्साइज पनि हुन्छ based on our digital tool. अहिले चाहिँ हामीले फ्रम यो यसमा चाहिँ will have 3 to 4 resource person, एउटा एकाडेमिया पर्सपेक्टिभबाट, एकदेखि दुईवटा चाहिँ will have from private perspective जसले चाहिँ एग्रिकल्चरमा काम गरिरहनु भएको छ एग्रिकल्चर एक्सटेन्सनमा, र अर्को चाहिँ will have the person from यो चाहिँ फ्रम रिसर्च ब्याकग्राउन्ड, र अर्को चाहिँ will have from industrial background पनि, र एकजना चाहिँ will have from bureaucrat भनेको गभर्मेन्ट सर्भिसबाट हुनुहुन्छ। उहाँले पनि गभर्मेन्टको पर्सपेक्टिभहरू के के छ, उहाँहरूको एक्सटेन्सन एक्टिभिटिजहरू के के छ, so what are the problems they are facing भन्ने कुराहरू they will also यहाँ आएर भन्नुहुनेछ। सो फार हामीले रिसोर्स पर्सनहरू चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड एपिसोड हो। This is first episode चाहिँ we did with 30जनाभन्दा बढी एग्रिकल्चर स्टुडेन्टहरू। मैले के के नामहरू चाहिँ अघिल्लो एपिसोडमा हाम्रो जुन कम्युनिकेट इफेक्टिभली विथ फार्मर्स थियो त्यो एपिसोडमा भएकोहरू पनि देखिरहेको छु। सो आज हामीले उहाँहरूको इन्साइट पनि सुन्नेछौँ, how was it helpful, अनि हामीले त्यो हेल्पफुल भयो भनेर नै we have done this version 2.0। So Manju will lead, उहाँ चाहिँ she is the program coordinator of this यो entire communicate effectively with farmers. Manju, अब हाम्रो साथीहरू जोइन गर्दै गर्नुहुन्छ होला, let's wait, अझै 5 मिनट त भयो, अब 1 मिनट कुरो, त्यसपछि चाहिँ will begin. Manju, हामी सुरु गर्दै गरौँ, किनकि अब यस्तै हुन्छ टेक्निकल उहरूमा चाहिँ कतिलाई जोइन हुन टाइम लाग्छ, किनकि हाम्रो यसपछि चाहिँ नि we have 30 minutes मात्र, हामीसँग चाहिँ अब 25 मिनट मात्र टाइम छ, अनि Suman sir will be arriving, त्यो भएको हुनाले चाहिँ त्यो टाइम पनि बचत गर्नलाई अहिले चाहिँ हामी सुरु गर्दै गरौँ।
Okay, so अब hello, am I audible to everyone?
Yes.
Okay, so अब चाहिँ हामी अफिसियल्ली चाहिँ यो फर्स्ट हाम्रो कम्युनिकेट इफेक्टिभली विथ फार्मर्सको 2.0 सेसनको फर्स्ट एपिसोड चाहिँ हामी सुरु गर्न जाँदैछौँ। So beginning with my introduction, hello everyone, this is me Manju Basyal, अनि I am agriculture graduate from BSc agriculture graduate from Agriculture and Forest University Rampur Chitwan. अनि अहिले चाहिँ म घाम पावरमा एज ए एग्रिकल्चर अफिसर काम गर्दैछु।
अनि अहिले चाहिँ मसँग यहाँ किरण तिमिल्सिना सर हुनुहुन्छ। उहाँ चाहिँ घाम पावरको डिपार्टमेन्ट अफ एग्री सर्भिसेसको हेड हुनुहुन्छ र त्यस्तै गरी टेक्निकल सपोर्टको लागि we have Mayuresh Ojha. अनि so before moving to the introduction, हामी सबै पार्टिसिपेन्ट्सको एकछिनमा इन्ट्रोडक्सन पनि गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ किरण सरले नै अघि अलिकति भनिसक्नुभयो हाम्रो वर्कसपको बारेमा, हामी किन गर्दैछौँ, हामीले के के एक्सपेक्टेसन राखेर गर्दैछौँ अथवा हजुरहरूको एक्सपेक्टेसन के के छ र हामी के के गर्न जाँदैछौँ भन्ने कुरा चाहिँ म अलिकति ब्रिफिङ गर्न जाँदैछु। हामी चाहिँ यहाँ सबैजना नै एग्रिकल्चरको स्टुडेन्ट छौँ, कोही चाहिँ ग्रेजुएट हुनुहुन्छ होला, कोही चाहिँ पढ्दै हुनुहुन्छ होला र हामी सबैलाई थाहा भएको कुरा नै हो कि एग्रिकल्चर सेक्टरको एउटा इम्पोर्टेन्ट सेक्टर भनेको चाहिँ, इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ एक्सटेन्सन पनि हो, एग्रिकल्चर एक्सटेन्सन। जब चाहिँ रिसर्चहरू चाहिँ गरिन्छ अथवा चाहिँ हामीले रिसर्चहरू गरिरहेको हुन्छौँ, कतिजना हामीहरू इन्टर्न गइसक्यो होला, लीमा चाहिँ रिसर्चहरू गर्नुभयो होला, अनि त्यो रिसर्चहरूको फाइन्डिङ्सहरू अनि हामीले गरेको थेसिसहरू चाहिँ लाइब्रेरीमा मात्र हुने अथवा चाहिँ रिसर्च गेटमा मात्र पब्लिस हुने भयो भने चाहिँ त्यसको कुनै पनि औचित्य हुँदैन र त्यसलाई चाहिँ हामीले कसरी फार्मर्सहरूसँग पुर्याउन सक्छौँ, हामीले त्यसलाई चाहिँ कसरी फार्मरहरूले बुझ्ने तरिकाले चाहिँ डेलिभर गर्न सक्छौँ, चाहे त्यो डिजिटल्ली होस् या चाहिँ केही गरेर फार्मरसँग फिजिकल्लीबाट पनि कसरी हामी चाहिँ त्यो इन्फर्मेसन चाहिँ एक्सटेन्ड गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ मेन मोटो रहेको छ। सो त्यसको लागि चाहिँ हामी कम्युनिकेट इफेक्टिभली विथ फार्मर्स भनेर चाहिँ सेसन गर्दैछौँ र यो सेसनमा चाहिँ हामीले चाहिँ एकाडेमिक सेसनको अनि प्राइभेट गभर्मेन्ट सेक्टरहरूको रिसर्च पर्सनहरूलाई जोड्नेछौँ र हामीले चाहिँ उहाँबाट चाहिँ एग्रिकल्चर एक्सटेन्सनमा के के कामहरू भइरहेको छ, के के हुँदैछ अथवा के के गर्ने प्रयासहरू भइरहेको छ र हामी एज ए स्टुडेन्ट चाहिँ के के गर्न सक्छौँ, कसरी हामीले चाहिँ यसलाई इफेक्टिभ गराउन सक्छौँ भन्ने कुराहरू चाहिँ बुझ्नेछौँ। अनि हामी चाहिँ यति भनिसकेपछि चाहिँ हामीले चाहिँ at the end of the workshop चाहिँ हामी हजुरहरूलाई चाहिँ ग्रुप एक्टिभिटिज अथवा एसाइनमेन्ट्सहरू पनि दिनेछौँ र एज I said earlier, अघि किरण सरले नै भन्नुभयो, हजुरहरूको इन्गेजमेन्ट पार्टिसिपेसनको आधारमा चाहिँ हामी चाहिँ वान अर टू इन्टर्नलाई चाहिँ घाम पावरमा रिक्रुट पनि गर्नेछौँ। र यति भनिसकेपछि चाहिँ अब चाहिँ हामी इन्ट्रोडक्सनतिर नै मुभ गरौँ होइन, किनभने हाम्रो सेकेन्ड सेसन चाहिँ 11:30बाट चाहिँ सुमन ढकाल सर जोइन हुँदै हुनुहुन्छ। सो इन्ट्रोडक्सनको लागि चाहिँ अल्फाबेटिकल्ली नै जाउँ हुन्छ। सो म चाहिँ बसन्त बोहराबाट सुरु गर्न चाहेँ। आफ्नो नाम अनि त्यसपछि कहाँ पढ्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, कुन कलेजमा पढ्दै हुनुहुन्छ, त्यस्तो कुराहरू चाहिँ सर्ट इन्ट्रोड्युस गरिदिनु हुन चाहिँ म बसन्त बोहराजीलाई भने है अहिलेलाई।
हस्, thank you. नमस्ते, मेरो नाम चाहिँ बसन्त बोहरा। म चाहिँ अहिले सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत स्कुल अफ एग्रिकल्चर 8th सेमेस्टरमा चाहिँ अध्ययनरत छु र अहिले हाल म इन्टर्नको रूपमा कृषि ज्ञान केन्द्र कैलाली चाहिँ आफ्नो रिसर्च गर्दैछु। Thank you.
Okay, thank you. Deepak Rawatji हुनुहुन्छ? दीपक रावत।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ दीपक रावत अनि घर चाहिँ जुम्ला। म आइसिजी कुमारी प्राविधिक शिक्षालय जुम्लाबाट पढेर अनि हाल फार्ममा काम गरिरहेको छु। एज आफै फर्म खोलेर पनि बसिरहेको छु। अहिले हाललाई म काठमाडौँतिर नै छु।
हुन्छ, thank you. Ishtakar Ansariji.
Namaste everyone, I am Istakar Ansari, currently studying BSc Agriculture at Far Western University, Faculty of Agriculture, Tikapur, Kailali. Thank you.
Hemant Dhamala.
सबैलाई नमस्कार, मेरो नाम हेमन्त धमला। म अहिले चाहिँ bachelor in agriculture from Agriculture and Forest University. That's all, thank you.
Manisha Rawat.
नमस्कार सबैजनालाई, मेरो नाम मनिषा रावत, घर चाहिँ रुकुम पश्चिम सानोराम बर्दिवासबाट एग्रिकल्चर पढेको, अहिले चाहिँ रिजल्ट वेटिङमा छु 8 सेमको। Thank you.
Manoj Kumar Chaudhary. Manoj Kumar चौधरीजी हुनुहुन्न जस्तो छ। So moving forward, Nischal Raj Gautam.
हेलो एभ्रिवान, मेरो नाम चाहिँ निश्चल राज गौतम। अहिले चाहिँ Bachelors in Agriculture, Faculty of Agriculture, Chitwan रामपुरमा एफयुमा पढिरहेको छु। That's all, thank you.
Thank you. Prabhat Jha. Prabhat Jha.
Hello everyone, my name is Prabhat Jha. अनि म पनि के अरे रामपुरबाट ग्रेजुएट छु। अहिले हालमा चाहिँ म यता एउटा डेभलपमेन्ट सेक्टरमा एज स्विस कन्ट्याक्टमा चाहिँ बिजनेस डेभलपमेन्ट सर्भिसको लिडमा चाहिँ मैले कार्यरत छु। मैले चाहिँ बेसिकली ओभरअल चाहिँ यो सेसनमा चाहिँ अब जुन हाम्रो नेपालमा जुन त्यो डिजिटाइजेसनको जुन त्यो ग्यापहरू जुन अब यथावत छ, स्थिति छ, सो यसमा चाहिँ मैले बेसिकली चाहिँ के अरे भेरियस अब भनौँ न जो यसमा हाम्रो घाम पावरदेखि लिएर हाम्रो एकाडेमिक लाइनदेखि लिएर के कस्ता पर्सपेक्टिभहरू छन्, सो मैले चाहिँ बेसिकली त्यो एस्पेक्टमा चाहिँ मैले चाहिँ अब के रहेछ सिनेरियो चाहिँ मेरो बुझ्न चाहिँ मेरो आशय चाहिँ यही नै हो आजलाई। हस्, thank you.
हस्, thank you. अनि प्रवीण केसी।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ प्रवीण केसी। म हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट चाहिँ भर्खरै इन्टर्नसिप पास गरेर चाहिँ अब रिजल्ट कुर्दै बसेको विद्यार्थी हो। अनि मलाई यो कार्यक्रम चाहिँ एकदमै इन्फर्मेटिभ लाग्छ भनेर चाहिँ मैले यो कार्यक्रमलाई जोइन गरेको छु। होप त्यो पनि मिट हुन्छ होला भन्ने चाहिँ सोचिरहेको छु। धन्यवाद।
Okay, thank you. Shailendra Kandel.
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ शैलेन्द्र कडेल। म चाहिँ एआइपी रामपुर सेभेन्थ सेमेस्टरमा पढ्दैछु र अहिले चाहिँ म पिएमबिएमपी मेज जोन गोल्मीमा चाहिँ इन्टर्नको लागि आएको छु। धन्यवाद।
समीक्षा कोइराला।
सम्पूर्णमा नमस्ते, मेरो नाम समीक्षा कोइराला। म हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सेभेन सेमेस्टरमा पढ्दैछु।
सुदीप पौडेल। सुदीप पौडेल हुन्छ। अरू कोही हुनुहुन्छ इन्ट्रोडक्सनको लागि बाँकी? श्रद्धा नेउपाने भर्खर जोइन हुनुभएको छ। सो हामी चाहिँ अहिले इन्ट्रोडक्सनलाई यति नै राखेर फेरि अब चाहिँ कार्यक्रममा अगाडि बढ्दैछौँ र त्यसको लागि चाहिँ अहिले चाहिँ हामीसँग सुमन सर पनि जोडिसक्नु भएको छ। तर त्योभन्दा पहिला चाहिँ म किरण तिमिल्सिना दाइलाई चाहिँ घाम पावरले चाहिँ डिजिटल एग्रिकल्चर अथवा प्रिसिजन एग्रिकल्चरको सेक्टरमा के के काम गरिरहेको छ, के के भइरहेको छ भन्ने कुरा चाहिँ सर्ट ब्रिफिङ गरिदिन चाहिँ रिक्वेस्ट गर्न चाहेँ।
Thank you Manju, thank you everyone. So म त आज I was overwhelmed हुन्छ यहाँको पार्टिसिपेसनहरू देखेर। नयाँ नयाँ पनि आइरहनु भएको छ, तपाईँहरू ढिलो आउँदाखेरि चाहिँ you miss the introduction. So हामी पछि पनि गर्नेछौँ because यो आजको वान डे प्रोग्राम होइन, this will be conducted for 4-5 days नै हुन्छ अनि मन्थ लङ नै हुन्छ। त्यो भएको हुनाले हामी पछि पछि पनि चिन्नेछौँ। So will create a circle. हामी यो जुन पनि हाम्रो सेकेन्ड ब्याच छ यो कम्युनिकेट इफेक्टिभली विथ फार्मर्स 2.0को, अनि I'm very glad मैले त I see Prabhat. Hi Prabhat, I think it's been 5 years, 6 years, 7 years सायद हामीले भेटै नभएको है।
Yeah. It's been a long time, man. Like, yes, after Rampur, हाम्रो I guess first time धेरै पछि नै हाम्रो interaction भएछ।
या, सो होपफुल्ली सो यस्तो प्लेटफर्महरूले चाहिँ कनेक्ट यसरी पनि कनेक्ट हुन सकिँदो रहेछ। सो होपफुल्ली प्रभातजीको चाहिँ मैले यसमा चाहिँ एज अ पार्टिसिपेट भन्दा पनि so you have more experience from development sector, त्यो वाला पार्टहरू पनि so you will share the insight. Yeah, अलिकति सो मन्जुले भनेको कन्टेक्स्टमा चाहिँ talking about the Gham Power, talking about the Super Krishak. So Gham Power was established in 2010. हामीले त्यो बेलादेखि we started working यो सोलरमा। त्यो भनेको चाहिँ नेपालमा एट that time एकदम पिक सिजन थियो अप टु 2015। त्यसपछि 2015बाट चाहिँ जब लोड सेडिङको अलिक कम हुन थाल्यो अनि लोड सेडिङको अन्त्य भयो नेपालमा, इन्डस्ट्रियल सेक्टरमा त स्टिल लोड सेडिङ छ तर पनि हाम्रो हाउस होल्ड सेक्टरमा अन्त्य भइसकेपछि चाहिँ we diversified our business model. त्यसपछि चाहिँ फार्मरसँग पनि we can do solar business भनेर we started doing यो सोलर वाटर पम्पिङ सिस्टम। अनि त्यो बेलामा चाहिँ सो फार अहिले हामी चाहिँ we have install around 550 solar water pumping system. त्यसरी चाहिँ we build connection with the farmers from 2019 म चाहिँ घाम पावरमा छु। त्यति बेला चाहिँ सो किसानलाई चाहिँ पानी दिनु मात्र is not appropriate अनि त्यतिले मात्र पुग्दैन। In addition to water, in addition to irrigation, we have to also provide them with the agri advisory भनेर चाहिँ हामीले एउटा नयाँ डिपार्टमेन्ट भयो घाम पावरमा, डिपार्टमेन्ट अफ एग्री सर्भिसेस।
त्योबाट चाहिँ किसानलाई पानी मात्र भएन कि त्यो पानीलाई कसरी सही उपयोग गर्ने, अनि किसानले गरिरहेको पानी चाहिँ दिनमा कति उपयोग गरेको छ, चाहिने भन्दा बढी हालेको छ कि छैन भनेर मोनिटर गर्ने। अनि निड बेसिसमा चाहिँ उसलाई यदि हामीले ट्रेनिङ यो कृषि तालिमहरू दिनुपर्छ भने चाहिँ कृषि तालिम दिने भनेर we started doing टन्नै यो एग्रिकल्चरको चिजहरू। त्यो बिचमा चाहिँ we build connection with the farmers. यो 2022मा चाहिँ त्यसपछि चाहिँ जब कोभिड भयो, एभ्रिथिङ स्टार्टेड गोइङ डिजिटल होइन, अफिसहरू पनि home base work from home हुन थाल्यो, फार्मर्सलाई पनि फिल्डमै गएर ट्रेनिङ दिन चाहिँ अप्ठ्यारो हुन थाल्यो because of health restriction. हामीले पनि के सोच्यो भने we have to move digital भनेर then हामीले we started doing virtual training. यसरी नै ट्रेनिङ गर्थ्यो टु फार्मर्स। अनि यस्तो एक्साइटिङ भयो, 500जनाभन्दा बढी फार्मर्सहरू चाहिँ त्यो बेलामा चाहिँ use to join from Zoom. अनि त्यसपछि चाहिँ what we did, अब चाहिँ हामीले we have to build our own platform भनेर we started doing Super Krishak. अहिले चाहिँ Super Krishak it has been almost 2.5 years. हामीले अगस्त 2022बाट सुरु गरेको हो। अनि सो अहिले चाहिँ we have around 25,000 users on Super Krishak. त्यसमा चाहिँ फार्मर्सहरू चाहिँ मोर देन 60% हुनुहुन्छ। बढी जस्तो चाहिँ अहिले यो आउटरिचको कारण पनि होला, 12%भन्दा बढी चाहिँ हामी यो एग्री टेक्निसियन एग्रिकल्चर पढिरहेको नै हुनुहुन्छ। अनि अहिले चाहिँ so Super Krishak is not only doing training, त्यसमा टन्नै कुराहरू we have incorporated. त्यो हुन्छ नि टु ब्रिज the gap, जस्तै हामी युनिभर्सिटीबाट पढेर आउँछौँ अनि त्यसपछि त्यो ग्याप चाहिँ खास गरी त हामीले पढेको शिक्षा चाहिँ we have to provide it to the farmers. अनि एक्सटेन्सन कसरी गर्न सकिन्छ भन्दाखेरि त इजी एप्रोच अनि कस्टली पनि नहुने। जस्तै अब मैले फार्मर्सलाई ट्रेनिङ गर्नुपर्छ भने चाहिँ logistic management, expert fee management, अनि त्यो अर्को आफै पनि ट्राभल गर्नु पऱ्यो, किसान आउँदाखेरि चाहिँ त्यो एक्सपेक्ट भत्ता होइन, यो कुराहरूलाई चाहिँ मिटिगेट कसरी गर्न सकिन्छ भनेर we started from Super Krishak. अहिले चाहिँ we have provided trainings to 13,000भन्दा बढी फार्मर्स। अनि त्यसरी इटेरेसन चेन्ज गर्दा गर्दै चाहिँ अन निड बेसिस अहिले हामी चाहिँ we do AI, त्यो फोटो खिचेर नै रोग किरा पत्ता लगाइदिने। We also do satellite monitoring, जस्तै हामीले त्यो जिआइएसको एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो हुन्थ्यो हामीलाई, अब त्यसलाई चाहिँ फार्मरले बुझ्ने गरी कसरी बनाउने भनेर we do यो रियल टाइम सेटेलाइट मोनिटरिङ। त्यो सँगसँगै चाहिँ we are also doing innovation. त्यो भनेको चाहिँ we have Gham power कृषि मिटर भनेर इन हाउस नै बनेको टुल छ। त्यसले चाहिँ we measure त्यो रियल टाइम सोइलको प्यारामिटरहरू, एनपिके कसरी चेन्ज भइरहेको छ, इलेक्ट्रिकल कन्डक्टिभिटी, सोइलको मोइस्चर, भोल्युमेट्रिक वाटर कन्टेन्टहरू कसरी चेन्ज भइरहेको छ, एटमोस्फियरको कन्डिसन कस्तो छ भनेर we measure micro climate. र अहिले चाहिँ we are deploying this solution at apple farm, at tea farm, at coffee farm. त्यहाँको चाहिँ माइक्रो क्लाइमेट मोनिटर गरेर त्यो प्रोडक्सन कन्ट्रोल सिस्टमलाई चाहिँ अलिकति एफिसियन्ट बनाउनको लागि। So yeah, that's much from about the introduction about the Gham Power and what we are doing भनेर। यो सेसन चाहिँ हामीले किन गरिरहेको छौँ भन्ने सन्दर्भमा चाहिँ basically to bridge the gap. जस्तै हामीसँग चाहिँ in Super Krishak we have around 25,000 farmers. अझै पनि they are not getting हुन्छ नि टाइमली एडभाइजरी। त्यो जस्तै पशुको केसमा त कस्तो हुँदो रहेछ भने किसानले समस्या सोध्यो अनि इमिडिएटली हामीले रिप्लाई दिन सकेन भने चाहिँ पशुको मृत्यु भइसकेको हुनसक्छ। अनि त्यो ग्याप नहोस् भनेर अझै पनि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने त हामी जस्तो ग्रेजुएटहरू त ग्रेजुएसन भइसकेपछि चाहिँ यहाँ कतिपयको त हाम्रो अझै विदेश नै भन्ने होला। अनि यो अब सजिलो सजिलो पनि भइरहेछ होइन, एग्रिकल्चर पढिसकेपछि चाहिँ फेरि विदेश जाने भन्ने त्यो ट्रेन्ड पनि बनिरहेछ। अनि त्यो भएको हुनाले चाहिँ अहिले स्टिल अब हामीसँग त 2016को डाटा एउटा भेटाएको थिएँ मैले, one technician have to serve for 1300 to 1500 farmers भनेर। अनि त्यो पनि भूगोल अनुसार चाहिँ फरक हुँदो रहेछ, तराईमा हो कि हिल्लीमा हो। सो हिल्लीमा चाहिँ one have to work for 1300 र तराईमा चाहिँ अलिकति फार्मरको डेन्सिटी बढी भएको हुनाले चाहिँ एउटा technician have to work for 1500 farmers. त्यो आउटरिच गर्न त is not possible, गभर्मेन्टले आफ्नो सेक्टरबाट गरिरहेको छ, even private sector are blooming, उनीहरूले पनि आफ्नो ठाउँबाट गरिरहेको छ। एकाडेमिक सेक्टरहरू पनि अहिले रिसर्च एन्ड एक्सटेन्सन भनेर यो ल्यान्ड ग्रान्ट मोडलमा भएको university they are also trying from their own side, NARC जस्तो रिसर्च इन्स्टिट्युसनहरूले गरिरहेको छ। तर पनि नेपालको सिनेरियोमा हेऱ्यो भने चाहिँ म एकचोटि त्यो यस्तो इक्जाम्पलहरू सुन्थेँ कि मैले ब्याचलर पढ्ने बेलामा, जस्तै रामपुरमा चाहिँ हामी खाना खाने, रामपुर पढ्ने बेलामा चाहिँ हामी खाना खाने ठाउँ चाहिँ यो मङ्गलपुर भन्ने ठाउँ थियो। त्यो एक ठाउँमा चाहिँ घरमा गाई ब्यायो होइन, अनि गाई ब्याइसकेपछि चाहिँ यो कार्तिकको महिना थियो, त्यो कार्तिक बढी भन्ने हुन्छ, कार्तिकी बढी। त्यहाँ चाहिँ त्यहाँको किसानहरूले के गर्नु हुँदो रहेछ भने भर्खरै ब्याएको गाई भैँसीलाई चाहिँ त्यो कार्तिकी बढी खान दियो भने चाहिँ रगत फर्किन्छ भनेर चाहिँ त्यहाँको नदिने कि यो। अनि लाइब्रेरीमा हेर्दाखेरि चाहिँ हाम्रो त्यही रामपुरमा पढेको हाम्रो दाई सिनियरहरूले गरेको रिसर्च छ कि यो लेगुमिनियस फोरेजहरू चाहिँ भर्खरै ब्याएको गाई भैँसीलाई दियो भने चाहिँ त्यसले दुध बढाउँछ, पोसिलो हुन्छ भनेर। कस्तो ग्याप के, त्यही कलेजबाट मङ्गलपुरसम्म आउँदाखेरि चाहिँ त्यो नलेज नै पुगेको छैन। भनेपछि जति पनि हामी इनोभेसन गर्छौँ, जति पनि रिसर्चहरू गर्छौँ, त्यो कुरा चाहिँ फार्मर्सहरूलाई कसरी पुऱ्याउने भन्ने खास त्यो ग्यापलाई ब्रिज गर्नको लागि चाहिँ we have visualize this यो communicate effectively with farmers. So आज Suman sir is already here, हामी एकाडेमिया पर्सपेक्टिभबाट हेर्छौँ। यस्तै कुराहरू पनि एक्सप्लोर गर्न सकियो आजको सेसनमा चाहिँ। जस्तै रिसर्च गरेको हुन्छ अनि त्यो रिसर्चलाई चाहिँ कसरी चाहिँ फार्मर्सलाई पुर्याउने भनेर even from Super Krishak app we initiated कि रिसर्च फार्मरलाई बुझाउने एउटा अभियान भनेर we do यो मन्थली सेसनहरू जस्तो पनि गर्छौँ, कसैले गरेको रिसर्चहरू चाहिँ फार्मर्सलाई कसरी बुझाउने भनेर। अहिले त हामी यहाँ तपाईँहरू ब्याचलर गर्दै हुनुहुन्छ, इभन मास्टर्स गरेको साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले गरेको कुनै रिसर्च चाहिँ is genuine अनि फार्मर्सलाई त्यो कुरा बुझाउन is essential छ भने चाहिँ you can also use our platform as well. यसलाई अलिकति छोटो नै बनाउँछु अहिले। अनि मोरओभर यसको फङ्सन भनेको चाहिँ यो प्रोग्राम गरेर we are selecting 1 to 2 genuine candidate who will be working at Gham Power Nepal. त्यसमा चाहिँ विशेष गरी चाहिँ फार्मरलाई एक्सटेन्सन सर्भिस प्रोभाइड गर्नको लागि पनि। So hopefully will be a month long program अनि ह्यान्डी एक्सर्साइज पनि हुन्छ। सो या लुकिङ फरवर्ड सबैसँग कोलाबरेट गरेर सँगै काम गर्नको लागि। Thank you Manju, yeah on your side.
Thank you Kiran दाई, घाम पावरबाट के के काम भइरहेको छ अनि हामीले चाहिँ हजुरहरूबाट के के एक्सपेक्ट गरिरहेको छौँ भन्ने कुराहरू बुझाइदिनु भयो। त्यसपछि चाहिँ अब हामी चाहिँ सेकेन्ड सेसनतिर मुभ गर्दैछौँ। हामीसँग सुमन ढकाल सर जोइन पनि भइसक्नु भएको छ। Hello Suman Dhakal sir.
Suman sir, are you here?
हजुर, सरी है, म एउटा फोन कलमा थिएँ।
Sure, हुन्छ।
Okay, thank you very much. म चाहिँ यहीँ छु होइन। Let me have my camera on. Okay, के छ अब मैले सुरु गर्ने बेला भएको?
हजुर।
सो या हुन्छ मन्जु, या अन your
हजुर सर, सुरु गर्दा हुन्छ अब।
ओके, ल सबैभन्दा पहिला चाहिँ मन्जु, किरण लगायत को टिमलाई चाहिँ धन्यवाद होइन। मलाई चाहिँ अलि अगाडि नै हो मन्जुले इमेल गरेको थियो, but I was quite unfortunate to follow up it very timely. त्यसको लागि चाहिँ I'm very sorry. अनि मैले विशेष गरी यो सेसनमा चाहिँ यो नेपालको एग्रिकल्चरको एजुकेसनको स्ट्याटस के छ होइन, र त्यो एजुकेसनको सेक्टरमा अहिले देखिरहेको चाहिँ मेजर प्रब्लम्सहरू होइन। प्रब्लम्स अब एउटा फेरि कस्तो हुन्छ भन्दा हाम्रो सेसनहरू जहिले पनि प्रब्लम फोकस बढी, सल्युसनहरू चाहिँ त्यति धेरै नदेखाउने किसिमको हुन्छ होइन। त्यो भएको हुनाले based on my experience at my university होइन, मैले चाहिँ अलिकति यो एकाडेमियाको पर्सपेक्टिभबाट चाहिँ अहिलेको नेपालको एग्रिकल्चर सेक्टरको होइन, नेपालको एग्रिकल्चर एजुकेसनको रिसर्च ग्यापको, पोलिसी ग्यापको चाहिँ अलिकति कुराहरू गर्छु। I have made a brief presentation for this particular purpose है। यो चाहिँ मैले एकचोटि सेयर गर्छु। Let me know if it perfectly works or not है। मैले चाहिँ मातृभाषामा बनाएँ, यसमा केही समस्या नहोला पक्कै पनि होइन। भिजिबल छ?
छ।
ओके, ल मलाई जहाँसम्म लाग्छ विद्यार्थी लगायत जति पनि अडियन्सहरू हुनुहुन्छ, warm greetings and a very good morning to everyone. अनि मैले आज विशेष गरी चाहिँ यो नेपालको कृषि शिक्षाको अवस्था, सम्भावना र चुनौती भनेर एउटा टपिक छ होइन। And in this particular thing I have included the information based on my experience as I already shared होइन। अब यसमा चाहिँ तिनवटा यो नेपालमा चाहिँ एग्रिकल्चरको डेभलपमेन्टको हिस्ट्रीलाई सर हेर्दै जाने हो र एकाडेमिक कुराहरूलाई पनि पछ्याउँदै जाने हो भने विशेष गरी तिनवटा कुराहरूलाई चाहिँ बढी जोडबल दिएर नेपालको एग्रिकल्चरलाई अगाडि बढाउनु खोजेको जस्तो देखिन्छ है। नम्बर वान एउटा कृषि शिक्षा। अब यो कृषि शिक्षाको कुरा गर्नु पर्दाखेरि तत्कालीन अवस्थामा काठमाडौँमा एउटा सानो कृषि स्कुलबाट सुरु भएको शिक्षा चाहिँ अहिले अब अहिले म एकछिनमा
सुमन सर, तपाईँले स्लाइड चेन्ज गरिरहनु भएको छ हो?
हो।
यहाँ चाहिँ देखिरहेको छैन। अनि यो गुगल मिटमा चाहिँ प्रायः यो हामीले पावर पोइन्टबाट गर्दाखेरि चाहिँ त्यही नै ऊ हुन्छ। एकचोटि फुल स्क्रिन नगरिकन यसरी नै बुझिरहेको छ भनेपछि यसरी नै प्रेजेन्ट गरेर गयो।
ओके ल, मलाई त समस्या छैन। ओके ल, सो मैले भन्दै थिएँ यो कृषि शिक्षाको पाटोमा चाहिँ विशेष गरी नेपालमा चाहिँ धेरै पछि मात्रै होइन एग्रिकल्चरको सिस्टमेटिक एजुकेसन सुरु भएको हो होइन। काठमाडौँमा एउटा सानो कृषि स्कुलबाट सुरु भएर आइएएस हुँदै त्यो आइएएस चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको Institute of Agriculture and Animal Science चाहिँ रामपुरमा आइसके पछाडि त्यो Rampur that was the hub for the agriculture education for the very long period होइन। र त्यो पिरियड पछाडि चाहिँ अहिले नेपालमा खुलेको कुल 8वटा विश्वविद्यालयमा नेपालको कृषि सम्बन्धी पढाइ हुन्छ, विशेष गरी स्नातक तहको कुरा गर्दैछु है मैले। अब इन्फर्मल एजुकेसनको हकमा ट्रेनिङ्स, त्यसपछि आएर यो बिफोर एसएलसी, आफ्टर एसईई होइन, यो विभिन्न लेयरको एजुकेसन्सहरू पनि छ जसको बारेमा अहिले म एकछिनमा कुरा गर्छु। र दोस्रो भनेको चाहिँ यो कृषि शिक्षाको मुख्य जिम्मेवारी चाहिँ अहिले चाहिँ नेपाल सरकारकै नीतिमा पनि के छ भन्दा विश्वविद्यालयहरूले चाहिँ यो शिक्षाको कुरा हेर्ने भनेर चाहिँ त्यसरी छ। अनुसन्धान भनेर चाहिँ नेपालको विशेष गरी कृषिमा हुने जति पनि अनुसन्धानहरू छ त्यो चाहिँ एकद्वार नीति अन्तर्गत चाहिँ तपाईँको के छ भन्दा नार्कले, नेपाल कृषि अनुसन्धान परिषद भनेर भन्छ, त्यो नेपाल कृषि अनुसन्धान परिषदले हेर्ने भनेर भनेको छ। तथापि एएफयु जुन चाहिँ ल्यान्ड ग्रान्ट मोडलमा स्थापना भएको र प्राविधिक विश्वविद्यालयको रूपमा स्थापना भएको कारणले गर्दाखेरि पनि यसको म्यान्डेटमा चाहिँ अनुसन्धान भनेर राखेको छ। बट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वविद्यालयको म्यान्डेटमा राखे तापनि विश्वविद्यालयलाई कुनै छुट्टै प्रकारको बजेटहरू अनुसन्धानको लागि भनेर नदिएको कारणले र अनुसन्धानको लागि भनेर विशिष्टीकृत बजेट चाहिँ नार्कमै जाने भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म नेपालको एग्रिकल्चरमा रिसर्चको होलसोल पाटो नार्कमै जान्छ बढी चाहिँ। र थर्ड भनेको चाहिँ प्रसार होइन, यो शिक्षा अनुसन्धान पछाडिको चाहिँ प्रसार चाहिँ पहिला बिफोर फेडरलिजम होइन, यो सङ्घीयतामा जानुभन्दा अगाडि चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालयहरू भनेर चाहिँ स्थापना भएको थियो, नेपाल सरकारको कृषि विभाग मातहतमा स्थापना भएको जिल्ला जिल्लामा भएको कार्यालयहरूले चाहिँ प्रसारको काम गर्थे। जस्तो पहिला पहिला सुन्नु भएको थियो मिनी ट्रायलहरू भनेर सानो सानो डेमोहरू चाहिँ कृषि विकास कार्यालयहरूले किसिमको रोल हुन्छ, त्यसको बारेमा चाहिँ म एग्रिकल्चर ग्रेजुएट्सहरू होइन एकदमै भनौँ न प्रिमिटिभ नलेज अथवा भनौँ अलि लोवर लेभलको एजुकेसन भएको मेन पावरहरूबाट चाहिँ त्यो स्थानीय निकायको कृषि एडभान्समेन्टमा चाहिँ त्यति धेरै चाहिँ इम्प्याक्टफुल चाहिँ देखिएको छैन होइन। अब अहिले नेपालको एग्रिकल्चरको तपाईँले प्रसार अथवा स्थानीय निकायमा चाहिँ तपाईँको स्थानीय निकायमा तपाईँले हेर्नुहुन्छ भने कृषिको प्रसार भनेको केमा मात्रै लिमिटेड भयो भन्नुहुन्छ भने ह्यान्ड ट्र्याक्टर बाँड्ने, बिउ किनेर बाँड्ने होइन, त्यो बाहेक अनुदानको कार्यक्रम सञ्चालन गर्ने बाहेक अरू कुनै पनि प्रविधि विस्तारको पाटोमा चाहिँ त्यसले त्यति धेरै काम गर्न सकेको चाहिँ देखिँदैन है। अब अर्को भनेको चाहिँ अहिले हामीले बुझ्नुपर्ने चिज चाहिँ के छ भन्दा नेपालमा कति तहको एग्रिकल्चरको चाहिँ एजुकेसन छ त भनेर हामीले हेर्दाखेरि सामान्यतया एउटा 9-12 एकदम प्रचलनमा रहेको 9-12 प्राविधिक शिक्षालय भनेर प्राविधिक धार भनेर विद्यालयभित्र सञ्चालन हुने एउटा 9-12 को चाहिँ एउटा तह छ जसलाई हामीले माध्यमिक तह भनेर भन्छौँ। दोस्रो चाहिँ यो 15 देखि 18 महिने जेटिए भनेर भन्छौँ होइन, त्यो चाहिँ सामान्यतया 10 कक्षापछि यसले यो चाहिँ धेरै जसो चाहिँ सिटिभिटीले ह्यान्डल गर्छ अहिले चाहिँ होइन। अर्को प्रमाणपत्र तह भनेर जेटी, त्यो पनि सिटिभिटी मातहत नै पर्छ। अर्को कृषि स्नातक भन्छ बिएससी एजी, एकदमै पपुलर होइन, बिएससी एजी भन्ने चाहिँ यो चाहिँ युनिभर्सिटी लेभलमा धेरै मात्रामा चाहिँ काउन्ट हुन्छ। अर्को चाहिँ कृषि स्नातकोत्तर भनेर चाहिँ मास्टर्स लेभलको पोस्ट ग्रेजुएट स्टडिज, यो पनि युनिभर्सिटी लेभलमा छ। र अर्को भनेको पिएचडी होइन, the highest degree एग्रिकल्चरको सेक्टरमा तपाईँको विद्यावारिधिसम्म चाहिँ यो गरेर लगभग हामीसँग 6वटा टायर्स अफ एग्रिकल्चर एजुकेसन चाहिँ नेपालमा अहिले क्रियाशील छ भन्ने चाहिँ बुझ्नु पर्यो है। अब यसमा हामीले हेर्ने हो भने यहाँ सरस्वती हेर्नुभयो भने यो मैले अघि जेटीए को जुन कुरा गरेको थिएँ नि, यसलाई चाहिँ हामीले यो सिटिबिटी अन्तर्गतको चाहिँ अहिले टोटल हेर्ने हो भने डिप्लोमा लेभल टिएसएलसी लेभल गरेर टोटलमा वार्षिक यो सबै प्रोभिन्सहरूबाट गरेर 15,720 जना चाहिँ जनशक्ति चाहिँ वार्षिक रूपमा उत्पादन हुने गरेको छ है। त्यो भनेको चाहिँ मैले अघि नै भने जेटी जेटिए होइन, यो लेभलको स्टुडेन्टहरूलाई चाहिँ यसले बढी मात्रामा रिप्रेजेन्ट गराउँछ। अब यसमा चाहिँ 9-12 काउन्ट होइन यो फेरि है। यो 15,720 चाहिँ विभिन्न सिटिबिटीको शिक्षालयहरू जति पनि छ देशभरि छरिएको, त्यो देशभरि छरिएको चाहिँ शिक्षालयहरू मार्फत उत्पादन हुने दक्ष जनशक्तिको चाहिँ यो रेकर्ड हो। यो भनेको अन्डरग्राड भन्दा तलपट्टिको लेयर भनेर बुझ्नु पर्यो है। अब यस्तै तपाईँको के छ भन्दाखेरि कृषि स्नातक तह अध्यापन हुने भनेर हेर्नुहुन्छ भने यो नेपालमा चाहिँ अहिले भनौँ न एकदमै धेरै इन्टरभेन्सन भएको टेक्निकल लाइन भनेको एग्रिकल्चर र त्यसमा पनि एकदमै धेरै चाहिँ एक्सप्लोइटेड भएको भनेको चाहिँ बिएससी एजीको डिग्री अथवा अन्डर ग्राड इन एग्रिकल्चर भनेर त्यो चाहिँ एकदमै धेरै एक्सप्लोइट भइरहेको एरिया पर्छ। त्यसमा चाहिँ अब इभन हामीले पढ्ने भनेको त्यो भनेको 10-12 वर्ष अगाडिकै कुरा गर्ने भने पनि दुईटा अथवा तिनवटा युनिभर्सिटीमा सीमित थियो यो होइन। तर अहिले अब पछिल्लो चरणमा तपाईँले सरस्वती हेर्नुभयो भने लगभग 8वटा विश्वविद्यालयहरूमा कृषि स्नातक तहको पढाइ हुन्छ होइन। अब त्यसमा विशिष्टीकृत विश्वविद्यालय अथवा प्राविधिक विश्वविद्यालयको रूपमा भएको कृषि तथा वन विज्ञान विश्वविद्यालय जुन रामपुरमा छ त्यो एउटा, लगायत तपाईँको चाहिँ यो mother of the agriculture education भनेर चाहिँ यो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गतको छ त्यो एउटा, पूर्वाञ्चल विश्वविद्यालय, त्यस्तै गरी सुदूरपश्चिम विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय गरेर अहिले चाहिँ 8वटा विश्वविद्यालयहरूमा कृषिको स्नातक तहको पढाइ अध्यापन हुने गरेको छ है, अध्ययन अध्यापन हुने गरेको छ। त्यस्तै गरी तपाईँको स्नातकोत्तर तह भनेको मास्टर्स लेभलको एजुकेसनको हामीले कुरा गर्छौँ भने त्यो चाहिँ विशेष गरी 4वटा युनिभर्सिटीमा छ अहिले चाहिँ होइन। एउटा एएफयु भइगयो, एउटा चाहिँ आइएस टियुको आइएसमा, अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा जसलाई हामीले अब कमनली चाहिँ हिकास्ट एनपिआई भनेर बुझ्छौँ होइन, त्यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको छ भने अहिले रिसेन्टली गत वर्षबाट हो जस्तो लाग्छ मलाई चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा पनि यो मास्टर्स लेभलको चाहिँ एग्रिकल्चरको एजुकेसन्सहरू चाहिँ सुरु भएको छ। अब यो त भयो तपाईँको के भन्दा फर्मल सेक्टरको अथवा फर्मल्ली तपाईँको दिने संस्थाहरू। यसको अतिरिक्त अघि मैले जति पनि त्यो भनौँ न टिएसएलसी अथवा डिप्लोमा गरेको विद्यार्थीहरूको मैले डेटा देखाएँ, त्यो डेटाहरूमा भएको अधिकांश विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू तपाईँको इन्डियामा गएर पढ्ने र त्यहाँबाट चाहिँ तपाईँको डिग्री अथवा चाहिँ अवार्ड लिएर आउने टेन्डेन्सी पनि एकदमै बढी छ। विशेष गरी नेपालको पश्चिमी भेगमा भएको विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ यो इन्डियामा भएको इन्स्टिच्युटहरूले चाहिँ एकदम राम्रो प्याकेजहरू पनि प्रोभाइड गर्ने र त्यता गएर पढेर आउँदाखेरि यतापट्टि अरू धेरै कुराहरू पनि ह्यान्डल गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ त्यतातिर पनि एकदमै फ्लो बढी छ। त्यो भएको हुनाले हाम्रो देशमा कुल उत्पादन हुने जनसङ्ख्या भन्दा पनि त्यो इन्डियाको समेत इन्फर्मल्ली आउने जति पनि त्यो जनशक्तिहरू छ त्यसलाई जोड्दाखेरि नेपालमा अहिले जनशक्तिको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ नेपालमा मात्रै क्यालकुलेसन गर्ने हो भने चाहिँ हामी गलत हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब सरस्वती हेर्दा नेपालको अन्डर ग्रेजुएट लेभलमा चाहिँ कतिवटा हो त सिट, कतिवटा छ होइन, कतिजनाले पढ्छन् अथवा वार्षिक कतिजना निस्किन्छन् त भनेर हेर्ने हो भने यो कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत केन्द्रीय क्याम्पसमा 168 जना होइन, र तपाईँको आङ्गिक क्याम्पसमा 432 जना गरेर तपाईँको लगभग भनौँ न 600 जनाको एराउन्डमा चाहिँ तपाईँको अन्डर ग्रेजुएटहरू चाहिँ वार्षिक रूपमा उत्पादन गर्ने। अब यो 300लाई मैले रातो लगाएको कारण के हो भन्नुहुन्छ भने अहिले पछिल्लो चरणमा 2-3 वर्ष जति भयो प्राइभेट कलेजहरू जति पनि छ त्यो प्राइभेट कलेजहरूमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या त्यति धेरै नपुगेको हुँदा विद्यार्थी चाहिँ छन्, नभएको चाहिँ होइन, तर सङ्ख्या फुलफिल नभएको कारणले गर्दाखेरि त्यो 300लाई चाहिँ हामीले चाहिँ एडहकमा राखिदिएको थियो होइन, त्यसलाई अहिले काउन्ट नगरिकन को स्थितिमा चाहिँ अहिले यति देखिन्छ भन्ने कुरा हो। त्यस्तै गरी आइएसमा हेर्नुहुन्छ भने IS अन्तर्गतको क्याम्पसहरूमा 200 जना र त्यो क्याम्पसहरूमा एनएक्स प्रोग्राममा 57 जना गरेर 257 जना त्यताबाट। त्यस्तै गरी यो पूर्वाञ्चल युनिभर्सिटीको पनि त्यस्तै होइन, फार वेस्टर्न युनिभर्सिटी मिड वेस्टको चाहिँ कोटा कति हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा कतै पनि त्यसको भेटिएन होइन। काठमाडौँ युनिभर्सिटीमा 30 जना, मधेस कृषि विश्वविद्यालयमा 50 जना र राजर्षि जनक विश्वविद्यालयमा चाहिँ तपाईँको 50 जना गरेर 1777 जना चाहिँ तपाईँको एग्रिकल्चर ग्रेजुएट्सहरू चाहिँ वार्षिक रूपमा निस्किने डेटा देखिन्छ। अब यसमा मैले अघि नै भनिहालेँ, इन्डियाबाट तपाईँको पठन पाठन कम्प्लिट गरेर आउने विद्यार्थीहरूको सङ्ख्या चाहिँ यसमा जोडिएको छैन है। अब यो त भयो तपाईँको के भन्दा नेपालमा अहिले एग्रिकल्चरको चाहिँ भनौँ एजुकेसनको लेभलहरू के के छ, कुन कुन युनिभर्सिटीहरूले चाहिँ कुन लेभलको चाहिँ स्टडीहरू गराइरहेको छ र ग्रेजुएट्सहरूको चाहिँ कस्तो किसिमको चाहिँ तपाईँको नम्बर चाहिँ बाहिर निस्किरहेछ भन्ने कुरा। अब यो आज बिहान यही प्रोग्राममा मैले यो स्लाइडहरू बनाउने उसमा चाहिँ मैले एउटा युनिभर्सिटीको चाहिँ मैले वेबसाइट हेर्दै थिएँ कि त्यो वेबसाइट हेर्दाखेरि ऊ त्यहाँ माथिपट्टि यो बिएससी एग्रिकल्चर भनेर लेखेको ठाउँमा मैले एउटा अन्डरलाइन गरेको वर्ड छ होइन, त्यसलाई यसो पढ्नुभयो भने त्यहाँ के लेखाएको छ भन्दा it is a professional degree recognized by the government of India in the field of agriculture science भनेर लेखाएको छ क्या। जबकि यो चाहिँ नेपालको विश्वविद्यालयको तपाईँको आधिकारिक वेबसाइटबाट ड्र गरेको चाहिँ यो चाहिँ तपाईँको इन्फर्मेसन हो होइन। भनेको मतलब के हो भन्दाखेरि मोस्ट अफ our degrees होइन र मोस्ट अफ our programmes चाहिँ के छ भन्दा कपी पेस्ट होइन। लोकल लेभलमा अथवा नेपालको सबैभन्दा लामो हिस्ट्री बोकेको रामपुर क्याम्पस चाहिँ तपाईँले यो तलपट्टिको फोटोमा चाहिँ यो एउटा निलो निलो बोर्ड लगाएको देख्नुहुन्छ भने that is Rampur campus now, खैरनीमा रहेको होइन। त्यो माथिपट्टिको हेर्नुहुन्छ भने एउटा चाहिँ मध्यपश्चिम विश्वविद्यालयको, एउटा चाहिँ अब तपाईँको मधेस कृषि विश्वविद्यालय भनेर खडा भएको चाहिँ संस्थाहरूको चाहिँ तपाईँको के भन्दाखेरि भवनहरू हो। अब अर्को एउटा देखिरहनु भएको छ दुल्लुको क्याम्पस हो, त्यो कृषि क्याम्पस है। अब यो स्लाइडबाट मैले खास तपाईँहरूलाई देखाउन खोजेको चाहिँ कुरा के हो भन्नुहुन्छ भने, मैले सेयर गर्न खोजेको कुरा के भन्दा मैले अघि नै भने विशेष गरी सङ्घीयता प्राप्ति पछाडि होइन 2047 साल पछाडि चाहिँ जसरी गाउँ गाउँमा स्कुल खोल्ने ट्रेन्ड चल्यो नि, यो सङ्घीयता स्थापना भइसकेपछि अथवा 62-63को आन्दोलन पछाडि देशमा के भयो भन्नुहुन्छ भने प्राविधिक शिक्षा पढाउने भनेर एउटा लहर चल्न थाल्यो। त्यो प्राविधिक शिक्षा केमा पढाउने त भन्ने चक्करमा चाहिँ तपाईँको मेडिसिन, इन्जिनियरिङ, फुड टेकदेखि लिएर सबैमा चाहिँ तपाईँको काउन्सिलहरू भयो। त्यो काउन्सिलले के गरिदिने भयो भन्दाखेरि कतिपय तपाईँको मापदण्डहरू उसले बनाइदिएर टाइट मापदण्डहरू बनाइदिँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ सहजै रूपमा स्थापना हुन गाह्रो पर्यो। तर एग्रिकल्चर चाहिँ एउटा यस्तो प्राविधिक विषय बनिदियो कि जसको काउन्सिल पनि नभएको, दुईटा कोठामा पनि बिएससी एजी चलाइदिन मिल्ने होइन, जसरी पनि एग्रिकल्चर अब नेपाल कृषि प्रधान मुलुक हो भन्ने पनि एउटा चलिरहेको चलन भइगयो, थेगो भइगयो, त्यसैलाई आधार बनाएर एग्रिकल्चरमा चाहिँ तपाईँको प्राविधिक एजुकेसन चाहिँ हामीले इम्पार्ट गर्नुपर्छ भनेर यस्तो ह्याफाजार्डली नेपाल गभर्मेन्ट होइन प्राइभेट अर्गनाइजेसनदेखि लिएर सबले चाहिँ यो एग्रिकल्चरको चाहिँ एजुकेसन सेक्टरमा यसरी हात हाल्यो कि अहिले तपाईँको क्वालिटी भन्ने कुरा एकदमै डिरेल्ड अवस्थामा छ। क्वालिटी भन्दा पनि अब तपाईँको क्वान्टिटीमा चाहिँ हामी एकदमै बढेर गएको छ पहिलाको तुलनामा, तर क्वालिटी र अहिले जुन चाहिँ यो 21st सेन्चुरीबाट माथि लागिसके पछाडि हामीले जुन किसिमको एउटा टेक्निकल एजुकेसन प्रोभाइड गर्नुपर्ने हो त्यो मियरली के त भन्दा if you look at these pictures they are not focusing on the field based solution but rather on the boards है। हामीहरूमा कक्षा कोठा केन्द्रित प्राविधिक एजुकेसन भयो के होइन, त्यो भएको कारणले गर्दाखेरि प्र्याक्टिकल एक्सपोजर नहुने होइन, पढेको विद्यार्थीहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ इन्टरप्रेनरसिपमा जान त्यो लेभलको कन्फिडेन्स नआउने होइन, यस्तो किसिमको समस्याले गर्दाखेरि चाहिँ के त भन्दाखेरि जताततै कृषि क्याम्पस छ हुनलाई, तर के हो भन्दाखेरि डेलिभरी दिने सवालमा अथवा क्वालिटी इम्पार्ट गर्ने सवालमा चाहिँ we all are in the very same place, we are not delivering the quality, त्यो चाहिँ हो फेरि है। अब यसरी हेर्ने हो भने तपाईँको मैले यहाँ एएफयु यो दुईटा पुरानो संस्थाहरू भएको कारणले एएफयु र टियुको अलिकति मैले बढी रिफरेन्स लिन्छु होइन। नेपाल सरकारको निर्णयबाट चाहिँ यो जुन प्राविधिक विश्वविद्यालयको रूपमा तपाईँको आएको विश्वविद्यालय अथवा कृषि तथा वन विज्ञान विश्वविद्यालय भनेर जुन स्थापना भयो, त्यो कृषि तथा वन विज्ञान विश्वविद्यालय आफैमा तपाईँको त्रिवीसँग अझै पनि झगडामा छ होइन। भनेको मतलब के भन्दा कोअर्डिनेसनको पाटो कति विक छ होइन। गभर्मेन्टले तपाईँको के भन्दा यो यो प्रपर्टीहरू युज गरेर एउटा युनिभर्सिटी बन्ने भनेर चाहिँ युनिभर्सिटी बनायो, संसदले ऐन पनि पास गर्यो, बट स्टिल के भन्दाखेरि त्यो ल्यान्ड रिसोर्सेसदेखि लिएर सबै रिसोर्सेसको बिचमा चाहिँ त्यो युनिभर्सिटीहरू बिचमै कन्फ्लिक्ट छ क्या। अनि त्यो कन्फ्लिक्टले गर्दाखेरि के भइदियो भन्दा दुवैतर्फ तपाईँको चाहिँ जुन एग्रिकल्चरको कोअर्डिनेटेड, एग्रिकल्चरको एजुकेसनको लागि जुन एउटा कोअर्डिनेटेड बजेट आउनुपर्ने थियो, त्यो कोअर्डिनेटेड बजेट नआएको भन्दा त्यो रिसर्चहरू गर्ने होइन, एकदमै चाहिँ त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको प्रेजेन्टेसनमा सीमित भयो, तर फिल्डमा चाहिँ कहिले पनि त्यो हुने भएन। अझै पनि तपाईँको हेर्नुहुन्छ भने धेरै ठाउँहरूमा कस्तो छ भन्नुहुन्छ भने एजुकेसन इम्पार्ट भएको छ, ल्याबहरू कतिपय ठाउँमा स्ट्रेन्थनिङ भएको छैन, फिल्ड लेभलको टेक्नोलोजी डिसिमिनेसन एकदमै पुवर छ, फार्मरसँगको कोअर्डिनेसनको पाटोमा एकदमै पुवर छ, within the government line agencies पनि तपाईँको कोअर्डिनेसन त्यति इफेक्टिभ छैन होइन, जसले गर्दाखेरि एकातिर तपाईँको कार्यालयहरूले वार्षिक रूपमा स्वीकृत कार्यक्रम सञ्चालन गर्नकै लागि सञ्चालन भइरहेको छ, अर्कोतिर विद्यार्थीहरूले पढ्नकै लागि पढ्ने, त्यसपछि डिग्री लिने र हिँड्ने होइन, त्यो किसिमको टेन्डेन्सी भयो। एज अ रिजल्ट के भन्दा प्राविधिक एजुकेसन लिएको विद्यार्थीहरूले पनि तपाईँको के भन्दा प्राविधिक लाइनमा काम गर्न सक्ने वातावरण चाहिँ क्रिएट भएन। अब यहाँ मैले यो चित्रमा देखाइरहेको के मात्रै हो भने युनिभर्सिटीको आवश्यकता भन्दा पनि नेपाल गभर्मेन्ट, नेपाल सरकारको चाहिँ तपाईँको डिसिजन मार्फत कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत थुप्रो आङ्गिक क्याम्पसहरू स्थापना भयो हेर्नु होइन। अहिले तपाईँले यहाँ चित्रमा हेर्नु भयो भने नेपालको लगभग लगभग तराई, मध्य पहाड होइन, सबैलाई रिप्रेजेन्ट गर्ने गरी विश्वविद्यालयहरू चाहिँ स्थापना भयो। तर त्यो विश्वविद्यालय क्याम्पसहरू स्थापना भइरहँदाखेरि त्यसलाई चाहिने न्यूनतम पूर्वाधार, त्यसलाई चाहिने न्यूनतम मानव स्रोत साधन होइन, यो कुराहरू चाहिँ टाइमली डेलिभर गर्न नसकेको कारणले गर्दाखेरि त्यो ठाउँहरूमा पनि के त भन्दा एजुकेसनको क्वालिटीहरू चाहिँ एकदमै पुवर भयो है, एउटा चिज यो। अब अर्को यहाँ हेर्नुभयो भने यो चाहिँ टियु अन्तर्गतको हो होइन। टियुमा पनि मैले भनिहालेँ, टियुमा पनि अहिले पछिल्लो समयमा चाहिँ प्राइभेट क्याम्पसहरूको चाहिँ एकदमै स्थिति चाहिँ त्यहाँ पनि चाहिँ त्यति सहज चाहिँ छैन। जस्तो दाङमा भएको दुइटै कलेजहरूमा चाहिँ अहिले विद्यार्थी सङ्ख्या एकदमै न्यून भएको कारणले गर्दाखेरि लमजुङ, पक्लियावा, रामपुर र तपाईँको गौरादह गरेर चाहिँ आङ्गिक क्याम्पसको रूपमा सञ्चालनमा छ भने एउटा स्नातकोत्तर क्याम्पसको रूपमा चाहिँ काठमाडौँमै त्यो सञ्चालन भइरहेको अवस्था छ होइन। अब यो सरसर्ती हेर्दाखेरि यो चाहिँ मैले यहाँ किन राखेको भन्दाखेरि मैले यो टाइम एन्ड अगेन चाहिँ यो काउन्सिलको कुरालाई विशेष गरी होइन, र नेपालको एग्रिकल्चरमा चाहिँ के हो खास समस्या के देखिरहेछ फ्रम my perspective है, मैले भनिहालेँ। यसमा अब लेभल अफ अन्डरस्ट्यान्डिङ हेर्ने तौर तरिका फरक हुनसक्छ। मैले मेरो तर्फबाट प्रेजेन्टेसन दिँदाखेरि चाहिँ मैले देखिरहेको समस्याहरू चाहिँ के हो भन्ने कुरा चाहिँ मैले टाइम एन्ड अगेन आर्टिकल्सहरू लेखिरहँदाखेरि मैले त्यहाँ पनि चाहिँ मैले त्यसलाई चाहिँ मेन्सन गरेको छु। त्यो भएको हुनाले if time permits होइन, तपाईँहरूले त्यसलाई रिफर गरेर हेर्दाखेरि पनि कतिपय कुराहरू क्लियर होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सरसर्ती हेर्दाखेरि यहाँ यसो हेर्नुभयो भने 62-63 पछाडि चाहिँ टेक्निकल एजुकेसनमा चाहिँ ठुलै छलाङ मारेको छ होइन, विशेष गरी एग्रिकल्चर सेक्टरमा। तर अब सर हेर्दै जाने हो भने त्यही बिचमा चाहिँ यो कृषिको चाहिँ तपाईँको इम्पोर्टको सिनारियो होइन, अरू सबै कुराहरू हेर्नुहुन्छ भने ठ्याक्कै उल्टो छ फेरि होइन। एजुकेसन चाहिँ बढेको बढै छ, दक्ष जनशक्ति बढेको बढै छ होइन। हामीले भन्ने दक्ष जनशक्ति बढिरहँदाखेरि अरू सबै कुराहरू त्यही हिसाबले बढ्नुपर्ने, तर चाहिँ हाम्रोमा के देखिन्छ भन्दा इम्पोर्ट घट्नुको साटो उल्टो बढ्ने, खेतीयोग्य जमिनहरू बढ्नुको साटो उल्टो घट्ने होइन। र नेपालको एग्रिकल्चरमा एकपछि अर्को समस्याहरू निरन्तर रूपमा चाहिँ त्यो आइरहने होइन। त्यही भएर तपाईँले यहाँ हेर्नुभयो भने यो टाइम एन्ड अगेन नेपालको छापाहरूमा अथवा यो सञ्चार माध्यमहरूमा आइरहने इन्फर्मेसन्सहरूलाई चाहिँ मैले यहाँ कट गरेर राखेको हो कि नेपालीको भान्सामा इथियोपियाको बेसारदेखि भियतनामको मरिचसम्म होइन, who can expect बेसार मरिच लगायतको चाहिँ तपाईँको सामान्य चिजहरू पनि यसरी आयात हुन्छ भन्ने चाहिँ होइन, मान्छेको त्यो माइग्रेसन मोबिलिटीले गर्दाखेरि र कतिपय ठाउँमा त बाँदरको उसले गर्दाखेरि पनि अहिले चाहिँ सिनारियो एकदम भयावह छ होइन, जुन कुरा तपाईँ हामीले कमनली देख्दै आएकै कुराहरू हो। र यो के छ भन्दाखेरि अहिले पनि तत्कालको अवस्थामा चाहिँ यो डिक्लाइन हुने चाहिँ देखिँदैन है। यो चाहिँ एग्रिकल्चर इम्पोर्ट्सहरूको हामीले चाहिँ डेटा हेर्ने हो भने र त्यो ट्रेन्ड एनालिसिस गर्ने हो भने विगत 5-7 वर्ष मात्र होइन, विगत 10 वर्षदेखिकै डेटाहरू हामीले हेर्दै जाने हो भने यो निरन्तर रूपमा उकालो लाग्दो छ होइन। र यो उकालो लाग्ने ट्रेन्ड चाहिँ झ्याप्पै चाहिँ तपाईँको रोकिने छाँटकाट पनि देखिँदैन होइन। मैले हात उठाइरहेको चाहिँ देखिरहेको छु होइन, तर लास्टमा यो प्रेजेन्टेसन सबै सकाइसके पछाडि चाहिँ हामी अलिकति क्वेसन आन्सर सेसनमा जाउँला भनेर यहाँ किरण सरले पनि त्यही लेखिरहनु भएको छ। मैले साथीहरूलाई पनि यो अडियन्सहरूलाई पनि मैले त्यही जानकारी गराउन चाहेँ होइन। पछि हामी अब यो यति धेरै समस्याको बावजुद होइन, अब यो एग्रिकल्चर ग्रेजुएट्सहरू पनि बढेको बढै छ, अर्कोतिर चाहिँ नेपालको एग्रिकल्चरको सिनारियो झन्भन्दा झन् वर्स्ट हुँदैछ। अब गभर्मेन्टको डेटा हेर्नुहुन्छ भने the लेभल अफ इन्भेस्टमेन्ट होइन, अथवा भनौँ नेपाल सरकारले कृषि क्षेत्रमा विनियोजन गरेको बजेटलाई हेर्नुभयो भने लगभग तपाईँको 30 देखि 35% of the agriculture budget त्यो कहाँ जान्छ भन्दाखेरि मलमा दिने अनुदानमा जान्छ हेर्नु, सब्सिडीमा होइन। अब त्यो बाहेक अनुदान कार्यक्रमहरू अरूको कुरा नगरौँ होइन, अनुदान कार्यक्रम यो सब कुरा भ्याइसकेपछि हाम्रो अझै पनि एग्रिकल्चरको एजुकेसन चाहिँ के छ भन्दा शिक्षा मन्त्रालय मातहत छ होइन। त्यसले एउटा कुरा के गर्छ भन्दाखेरि तपाईँको लाइन एजेन्सिजमा चाहिँ तपाईँको इन्टिग्रेसन नहुँदाखेरि प्राविधिक शिक्षाहरू सञ्चालन गर्न गाह्रो हुन्छ। अब यही ट्रेन्डमा जाने हो र उच्च शिक्षालाई चाहिँ नेपाल सरकारले अझै पनि तपाईँको के भन्दाखेरि चाहिँ ऐन बनाएर अथवा प्राविधिक शिक्षाको नियमनको लागि चाहिँ काउन्सिल बनाएर नियन्त्रण नगर्ने हो भने यो तपाईँहरूले अलि अगाडि सुन्नु पनि भएको थियो होला होइन, तपाईँको इन्डियातिर चाहिँ एउटा सामान्य कार्यालय सहयोगीको चाहिँ विज्ञापन माग्दा पिएचडी एप्लिकेन्टहरू परे जस्तै होइन, हाम्रोतिर पनि ग्रेजुएट्सहरू चाहिँ धेरै हुने तर खेती कहीँ पनि नहुने, सबै जागिरमा चाहिँ हामी अभ्यस्त हुने टाइपको अथवा हामी बढी चाहिँ जब सिकर टाइपको चाहिँ जनशक्तिहरू प्रड्युस गर्छौँ कि भन्ने एउटा ट्रेन्ड चाहिँ त्यो देखिन्छ। तथापि एउटा कुरा चाहिँ के बिर्सन हुँदैन भन्दाखेरि नेपालमा कृषि क्षेत्र चाहिँ सम्भावना भएको क्षेत्र हो होइन। किन भन्दा यो जति पनि इम्पोर्टहरू देखिन्छ यो सबै इम्पोर्ट सब्सटिट्युसनको लागि चाहिँ तपाईँको काम गर्न सकिने क्षेत्र भनेको चाहिँ एग्रिकल्चर हो। अहिले तपाईँले हेर्नुभयो भने नेपालको एग्रिकल्चर सेक्टर भनेको सेकेन्ड अथवा थर्ड इम्पोर्टिङ तपाईँको सेक्टरमा पर्छ। त्यो सबै इम्पोर्टलाई हामीले सब्सटिट्युट गर्नको लागि a big enterprise can be run होइन। र यसो सोच्नुभयो भने आजभन्दा 10 वर्ष अगाडि मत्स्य व्यवसायको यो किसिमको लेभल कसैले पनि परिकल्पना गरेको थिएन हेर्नु होइन। हामीले पढ्ने बेलासम्म पनि माछा कहाँ पाइन्थ्यो भन्दा खोलामा भन्ने हुन्थ्यो, पोखरीमा माछा पाल्ने बेच्ने भन्ने कुराहरू यो चाहिँ तपाईँको कमर्सियलाइजेसनमा आइसकेपछि आएको। अहिले हामीले अन्डर ग्रेडमा पोस्ट ग्रेजुएटमा पढाउँदै नपढाउने कतिपय हर्टिकल्चरल क्रप्सहरू they are in existence होइन। जस्तो स्ट्रबेरी तपाईँहरूले देखिरहनु भएको छ, ड्रागन फ्रुटहरूको कुराहरू आइरहेछ, किवी फ्रुटहरूको कुराहरू आइरहेछ होइन। त्यसको त्यति मात्र नभइकन अहिलेको बजारमा तपाईँले हेर्नुभयो भने आँपको सिजन सकिसके पछाडि लामो लामो ठुलो ठुलो किसिमको आँपहरू आइरहेछ होइन। भनेको मतलब के भन्दा त्यो स्कोप हामीसँग छ, नभएको होइन होइन। कमोडिटी डाइभर्सिफिकेसनदेखि लिएर तपाईँको अहिले भइरहेकै प्रड्युसहरूको पनि प्रोडक्ट डाइभर्सिफिकेसनदेखि लिएर होइन, नयाँ एरियाजहरूमा नयाँ इन्टरभेन्सन गर्ने तरिकाबाट थुप्रै क्रपहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ होइन। अब त्यसमा प्लस पोइन्ट के हो भन्दा अघि नै यो कार्यक्रमको इन्ट्रोडक्सनमा पनि किरणले अलिकति कुराहरू आइरहेको थियो त्यहाँ होइन, डिजिटलाइजेसनको सवालमा, युजर फ्रेन्डली इन्टरफेसहरू युज गर्ने सवालमा होइन, आफूलाई चाहिएको इन्फर्मेसन लिने सवालमा पछिल्लो दशकमा नेपालमा ठुलो प्रगति भएको छ। अहिले कसैलाई एउटा कुनै काम गर्नु पर्यो भने एउटा सामान्य युट्युबको मद्दतबाट हामीले चाहिँ सामान्यभन्दा सामान्य कामहरू पनि घरको आफै गर्न सक्ने कन्डिसन्सहरू चाहिँ क्रिएट भएको छ होइन। त्यो मात्र नभइकन मोबाइल एप्लिकेसन मार्फत तपाईँको अघि नै कुरा आइसक्यो, डिजिज आइडेन्टिफिकेसन होइन, insect pest management, major difficulties त्यही नै हो फार्मिङमा होइन, त्यो लेभलको कुराहरू आएको छ। त्यो सँगै अलिकति मेकानाइजेसनको कुराहरू पनि छ होइन, त्यो सँगै तपाईँको कमर्सियलाइजेसन होइन, तपाईँको मार्केट डिमान्ड बढिरहेको कुराहरू, यो सबै कुराहरूले गर्दाखेरि के हो भन्दाखेरि विशेष गरी हाम्रो एग्रिकल्चरल ग्रेजुएट्सहरूलाई not only for the job, तर अबको दिनमा चाहिँ के हो भन्दा इन्टरप्रेनरसिपमा चाहिँ यो यो चिजहरूको सम्भावना देखाउनको लागि पनि के हो भन्दा अहिलेको भन्दा अलिक फरक तरिकाले चाहिँ हामीले चाहिँ नेपालको एग्रिकल्चरको एजुकेसन र नेपालको एक्सटेन्सनको सर्भिसेसहरूलाई चाहिँ हामीले रिडिरेक्ट गर्न चाहिँ आवश्यक छ है। यो कुरा चाहिँ मैले भन्न चाहेँ। अब अर्को यहाँ सर र हेर्नुभयो भने यो अहिले विशेष गरी कोभिड पछाडि पुनरुत्थान भनेर भन्छौँ कि हामीले विभिन्न सेक्टरहरूको चाहिँ तपाईँको चाहिँ यो हामीले चाहिँ रिभाइटलाइज गरिरहँदाखेरि नेपालको एग्रिकल्चर सेक्टरमा चाहिँ सम्भावनाहरू के के हो भनेर हेर्ने हो भने मुख्य चाहिँ अहिले रोजगार नै हो हेर्नु होइन। अब कमर्सियल स्केलमा लैजाँदाखेरि तपाईँहरू मध्ये कतिपयले भिजिट गर्नु पनि भयो होला, कतिपयले गर्नु भएको छैन होला। If you look at the big enterprise that are being run by the agri graduates होइन, फ्यु इयर्स ब्याक होइन, जति पनि त्यो बेलामा चाहिँ आइएस मार्फत इजरायल गएर अथवा अमेरिका गएर फर्केर आइरहेको ग्रेजुएट्सहरूले अहिले चलाइरहेको कृषि फार्महरू हेर्नुहुन्छ भने they are systemic होइन, कतिपय कुराहरू फरक ढङ्गले गर्नुपर्छ, यसरी हो गर्ने भन्ने कुराहरू त्यहाँ आएको छ होइन। पहिलाको भन्दा अहिले धेरै किसानहरूले के त भन्दा they are doing a very advance level of agriculture, जुन चाहिँ हामीले हाम्रै युनिभर्सिटीमा पनि त्यो चिज रेप्लिकेट गर्न सकिरहेको छैनौँ होइन। त्यो भएको हुनाले यसले चाहिँ के हो भन्दाखेरि लार्ज स्केलमा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि तपाईँको क्रिएट गराउन सक्ने भयो। अर्को चाहिँ तपाईँको के भन्दा कृषि व्यवसायको प्रवर्धन होइन, नेपालको गभर्मेन्टले अथवा राष्ट्र ब्याङ्क थ्रुबाट के गर्दछ भन्दा कृषिमा यति प्रतिशत चाहिँ अनिवार्य रूपमा लगानी गरेको हुनुपर्ने भनेर ब्याङ्कहरूलाई बाध्यकारी बनाइदिएको छ, but they are not finding the possible solutions होइन। ब्याङ्कहरूले पनि तपाईँको लगानी गर्ने ठाउँहरू नभेटिरहेको अवस्था छ होइन। एउटा एप्रोप्रिएट प्लानहरू लिएर जाने हो भने मलाई जहाँसम्म लाग्छ लगानीको लागि त्यति धेरै समस्या होइन, तर but also there is a risk। एग्रिकल्चरमा risk छ। किन रिस्क छ भन्दा सहज रूपमा आयात भइरहेको छ र विशेष गरी ठुलो देश सानो देशको कारणले गर्दाखेरि चाहिँ तपाईँको के भन्दा हाम्रो बजार हाम्रो कन्ट्रोलमा छैन, जसले गर्दाखेरि हाम्रो प्रोडक्टहरूले चाहिँ कति प्राइस पाउँछ भन्ने कुरा चाहिँ हामी कन्फिडेन्ट हुन सकिरहेको छैनौँ होइन। जस्तो तपाईँको सुगर केनलाई हामीले क्यास क्रप भनेर भन्छौँ होइन, सरकारले लगाउने बेलामै तपाईँको प्राइस चाहिँ तय गरिदिएको हुन्छ, तर हार्भेस्टिङ भएको 2-3 वर्षसम्म पनि उहाँ किसानहरूले चाहिँ तपाईँको भुक्तानी नपाउने भनेको that is no more a cash crop now होइन। त्यसरी इमिडिएटली सेल हुँदा पनि पैसा आएन भने चाहिँ त मान्छे त पलायन हुन्छ नि त त्यसबाट होइन। सेम केस चाहिँ तपाईँको के भन्दा कतिपय टमाटरहरूको केसमा, कतिपय तरकारीहरूको केसमा पनि त्यो किसिमको ट्रेन्डहरू चाहिँ देखिँदैछ। अब अर्को निर्यात प्रवर्धन, यदि कुनै चिजमा चाहिँ हामीले नेबरिङ कन्ट्रिजहरूसँग चाहिँ तपाईँको कम्पिटिसनमा जान नसक्ने हो भने त्यता नहुने क्रपहरूलाई चाहिँ हाम्रोमा प्रायोरिटाइज गर्नु पर्यो, जस्तो अफ सिजन भेजिटेबल्सहरूको केसमा होइन। त्यस्तै गरी अर्को यो व्यवसायहरू होइन, नयाँ नयाँ व्यवसाय, पुष्प व्यवसाय होइन, अलि अगाडि पनि हामीले सोच्ने हो भने चाहिँ यो पुष्पको खेती गर्ने, बिक्री वितरण गर्ने भन्ने कुराहरू that was out of the context होइन। तर अहिले नेपालको पुष्प व्यवसाय भनेको फस्टाउँदो व्यवसायमा पर्छ होइन, चाहे त्यो तिहारको बेलामा होस् अथवा भ्यालेन्टाइन्स डे भनेर होस् होइन, अथवा अरू कुनै व्यवसायहरूमा पनि हेर्नुभयो भने पुष्प व्यवसाय एउटा राम्रो व्यवसायको रूपमा अगाडि आइरहेको छ। त्यो मात्र नभइकन अहिले डेरी सेक्टरको कुराहरू आउँछ होइन, भेजिटेबलको कुराहरू आउँछ, त्यस्तो थुप्रो चिजहरू चाहिँ अगाडि बढिरहेको छ। अब भिटिकल्चरको पनि कुराहरू सुन्नुभयो होला, मान्छेले नयाँ गरेको चिजहरूको चाहिँ रेगुलरली के छ भन्दाखेरि त्यसको चाहिँ स्केल अप चाहिँ भइरहेको भन्ने चाहिँ मैले तपाईँहरूलाई बताउन चाहेँ। अर्को यो नेपालको गरिबी निवारणको केसमा चाहिँ नेपालको जुन किसिमको सबसिस्टेन्स एग्रिकल्चर थियो नि पहिला, त्यो सबसिस्टेन्स एग्रिकल्चर चाहिँ a bit type of close अथवा सबसिस्टेन्स लेभलमा भए तापनि त्यो सस्टेनेबल एप्रोचमा थियो कि, किनभने तपाईँ हाम्रै हजुरबुवा हजुरआमाको घरलाई हामीले अहिले सोचेर हेर्ने हो भने खेत पनि थियो, बारी पनि थियो होइन, अलिकति पशुहरू पनि पालेको थियो, त्यही भएर सबै किसान सबै कमर्सियल हुनुपर्छ भन्ने पनि होइन। तर के भन्दा कम्तीमा एउटा घरले त्यो घरलाई चाहिने उत्पादन चाहिँ सकेसम्म त्यो गर्नुपर्छ भन्ने नेपालको जुन पहिलाको कल्चर थियो नि, त्यो कल्चर चाहिँ तपाईँको के भन्दा based on ecology, based on तपाईँको यो देशको हामीले भन्छौँ नि जियोग्राफी होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ के हो भन्दाखेरि कस्तो किसिमको कृषकहरूलाई चाहिँ व्यवसायतर्फ उन्मुख गराउने, कुन क्षेत्रको किसानहरूलाई चाहिँ व्यावसायिक रूपमा नभइकन कम्तीमा चाहिँ के भन्दा आत्मनिर्भर हुन सक्ने तरिकाले अगाडि बढाउने भनेर अलिकति वर्गीकरण गरेर चाहिँ प्लान एन्ड पोलिसिजहरू अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ होइन। अर्को आर्थिक योगदानदेखि लिएर पौष्टिक सुरक्षा हुँदै खाद्य सुरक्षाको सम्मको कुराहरूमा होइन, यो भनेको तपाईँको मिलेनियम गोल्सहरू हो होइन, त्यसको कन्ट्रिब्युसनमा पनि तपाईँको एग्रिकल्चर सेक्टरको चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ रोल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि it has got lot of potential। र मेन चिज चाहिँ के हो भन्दा कतिपय स्थानीय निकायको तपाईँहरूले सुन्नुभयो होला, स्याङ्जाको आदि खोलादेखि लिएर कतिपय स्थानीय निकायहरूले they are doing a very terrific job होइन, राम्रो काम गर्नुभएको छ। कसरी तपाईँको कृषकहरूलाई चाहिँ मार्केटसम्म पुर्याउने, त्यो मार्केटमा चाहिँ उहाँहरूको प्रोड्युसलाई कसरी बिक्री वितरणको लागि चाहिँ सहजीकरण गर्ने र कृषकहरूलाई चाहिँ बढीभन्दा बढी मुनाफा कसरी दिने भन्ने सवालमा चाहिँ कतिपय स्थानीय निकायहरूले गरिरहेको काम चाहिँ एकदम इक्जाम्पलरी छ क्या। त्यो लेभलमा भइरहेको कामहरूलाई चाहिँ हामीले रेप्लिकेट गर्न सकेको खण्डमा भोलिको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ अलिकति ग्रेजुएट्सहरूलाई पनि त्यतातिर लैजान चाहिँ मद्दत चाहिँ पुऱ्याउँछ। अब यसमा नेपालमा अहिले सम्भावना देखिएको क्षेत्रहरूलाई चाहिँ सरसर्ती हेर्ने हो भने तपाईँको के छ भन्दाखेरि जस्तो यो अङ्गुर, ओखर होइन, यिनीहरूको उत्पादनको कुराहरू, त्यस्तै गरी रबर खेतीको कुराहरू होइन, त्यस्तै गरी तपाईँको नयाँ पशुपन्छी व्यवसाय होइन, अस्ट्रिच तपाईँले थाहा छँदैछ बुटोलतिर हुने अस्ट्रिचदेखि लिएर होइन तपाईँको बट्टाइहरूका कुराहरू आउँछ होइन, थुप्रै यस्तो एनिमल्सहरू छ डोमेस्टिकेसन गरेको जसलाई चाहिँ हामीले कमर्सियल स्केलमा लिएर जान सकिन्छ। अर्को यो तरकारी जन्य उत्पादनमा हामीसँग भएको नेटिभ स्पिसिसहरू, अकबरे खुर्सानीको हामीले कुराहरू गर्छौँ होइन, तिनीहरूको कमर्सियलाइजेसन गर्न सक्ने हो भने पनि ठुलो पोसिबिलिटिजहरू त्यहाँ ओपन हुन्छ। अर्को मैले अघि नै भने निर्यात जन्य वस्तुहरू जुन चाहिँ हाम्रो पक्षतर्फको एडभान्टेज हो त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने। अब नयाँ फलफुलहरूको प्रवर्धन मैले अघि नै भने ड्रागन फ्रुटदेखि लिएर पपैयाको नयाँ भेराइटीहरूदेखि लिएर होइन, स्ट्रबेरिज, किवी होइन, हाम्रो क्षेत्रमा के हो त हामीले प्रमोट गर्ने त्यसलाई। अर्को यो पुष्प व्यवसायको मैले अघि नै कुरा गरेँ र अर्को नेपालको सेक्टरमा चाहिँ तपाईँको एकदम इजी इन्टरभेन्सन एग्रिकल्चरमा गर्ने हो भने the most recognise एउटा चाहिँ सेक्टरको रूपमा चाहिँ सिड सेक्टर आउँछ हेर्नु होइन। किन भन्दाखेरि जति पनि एग्रिकल्चरको प्रोडक्टिभिटी इम्प्रुभ गर्नको लागि हामीले इनपुट्सहरूको कुरा गर्छौँ, त्यो इनपुटहरूमध्ये सबैभन्दा सजिलो र सबैभन्दा सस्तो विकल्प भनेको बिउ हो होइन। त्यो भएको हुनाले त्यो बिउलाई पनि हामीले चाहिँ अहिले एक्सप्लोइट गर्ने हो भने अहिले नेपालको लगभग भनौँ न तपाईँको 20% अथवा 25%को हाराहारीमा मात्रै तपाईँको के छ भन्दाखेरि नेपालको सिड सेक्टर चाहिँ तपाईँको सेल्फ रिलायन्ट छ, बाँकी सबै हामीले बाहिरबाट मगाउने। त्यसमा पनि हाइब्रिडहरूको कुरा गर्नुहुन्छ भने त सबै नै इम्पोर्ट गर्ने जस्तो स्थिति छ। त्यो भएको हुनाले त्यहाँ पनि हामीसँग प्रशस्त अवसरहरू छ।
तर यो सबै अवसरहरूलाई चाहिँ ग्र्याब गर्नको लागि हाम्रो अहिलेको सोच, अहिलेको एजुकेसनको यो जुन किसिमको ट्र्याक छ नि, यसले चाहिँ हुँदैन होइन। मैले अघि नै भने तपाईँको 8वटा विश्वविद्यालय सबैको सिलेबस हेर्नुहुन्छ भने कुनैमा पनि तात्विक फरक छैन। 9-12को सिलेबसदेखि लिएर तपाईँको बिएससी एजीको सिलेबससम्म आइपुग्दाखेरि तपाईँको 9-12 पढेको विद्यार्थीले बिएससी एजी पढ्दाखेरि बढीमा 35देखि 50 क्रेडिट मात्र नयाँ पढ्छ 165 क्रेडिटमा, अरू सबै रिपिट हो होइन। भनेको मतलब के हो भन्दा हामीले कागजमा यति धेरै फोकस गरेर सिलेबसहरू बनाइरहेछौँ कि तपाईँको 9-12मा त्यो बिएससी एजीमा पढ्ने धेरै कुरा चाहिँ 9-12मै कभर गरेको छ उसले। आइएससी एजी पढेको विद्यार्थी बिएससी पढ्न आउँदाखेरि चाहिँ नयाँ खासै केही पनि छैन, सबै उस्तै टाइपको चाहिँ भेटिन्छ होइन। त्यस्तो किसिमको चाहिँ तपाईँको एजुकेसन भन्दा पनि अब के हो भन्दाखेरि रियलिस्टिक होइन। अघि नै कुरा आयो टेक्नोलोजीको प्रयोग होइन, र मैले अघि नै पनि भने सबै किसानहरूलाई चाहिँ कमर्सियल बनाउने पनि होइन होइन। कमर्सियल कुन एरियाको किसानलाई केमा कमर्सियलाइजेसन गर्ने होइन, कसरी डिरेक्ट गर्ने भन्ने कुराहरू पोलिसी मार्फत आउनु पर्यो। र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ के हो भन्दा मेन पावर चाहिँ कहाँबाट जानु पर्यो भन्दा युनिभर्सिटिजहरू जानु पर्यो अथवा एजुकेसनले त्यसलाई सर्भ गर्नु पर्यो। त्यसको लागि के हो भन्दाखेरि जस्तो आधारभूत ज्ञान, पहिलो चिज चाहिँ तपाईँको प्लान्ट फिजियोलोजी सम्बन्धी आधारभूत ज्ञान बनाउने, त्यस पछाडि आएर फिल्ड बेस्ड बढीभन्दा बढी एक्सपोजर गराउने होइन। फिल्डमा एक्सपोजर नभएसम्म तपाईँको कम्प्युटरमा अथवा हामीले प्रेजेन्टेसनमा गराएर अथवा हामीले क्लासरुममा पढाएर मात्रै त्यसले चाहिँ औचित्य चाहिँ पुष्टि गर्दैन। अर्को के हो भन्दा प्राविधिक रूपमा सक्षम कुनै पनि मान्छेले एउटा तपाईँको के हो भन्दाखेरि चाहिँ टेक्निकल्ली ऊ सुपेरियर छ भने उसलाई कन्फिडेन्स आउँछ। त्यो कन्फिडेन्स आइसकेपछि उसले जानेको कुराको उद्यम गर्न खोज्छ क्या, कमर्सियलाइजेसन इन्टरप्रेनरसिपमा ऊ जान सक्छ होइन। तर अहिलेसम्म हामीले चाहिँ के हो भन्दाखेरि हामी पढाइरहेको मान्छेमा पनि तपाईँको बिजनेस एउटा इन्साइटको कमी छ होइन। र अर्को कुरा के हो भन्दा हाम्रो कन्टेक्स्टहरू, हाम्रो जुन सिलेबसहरू छ त्यसले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ इन्टरप्रेनरसिपतिर भन्दा पनि बढी मात्रामा चाहिँ के छ भन्दा जब ओरिएन्टेसनमा चाहिँ बढी मात्रामा त्यसले टिल्ट गराइरहेको छ क्या होइन। त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति परिवर्तन गरेर व्यावसायिक स्केलमा लाने हो कि अथवा सबसिस्टेन्स लेभलमा लाने हो कि होइन, कता लाने हो त्यो विषयमा चाहिँ तपाईँको हामीले चाहिँ नेपालको एग्रिकल्चरको एजुकेसनलाई चाहिँ ओरिएन्ट गर्नुपर्ने आवश्यकता देखिन्छ है। अब त्यसको लागि तपाईँले अहिले हेर्नुभयो भने यो विशेष गरी चाहिँ व्यवसायीकरण अथवा तपाईँको चाहिँ नेपालमा तपाईँको एग्री ग्रेजुएट्सहरूलाई चाहिँ इन्टरप्रेनरसिपमा लैजान के गर्नुपर्छ भनेर भन्ने हो भने चाहिँ सबैभन्दा पहिलो लेभलमा चाहिँ यो पढ्दै कमाउँदै भन्ने चाहिँ जुन यो गभर्मेन्टको प्रोग्राम थियो नि, त्यो प्रोग्राम आफैमा राम्रो प्रोग्राम हो, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसन कतिको सहज तरिकाले अथवा कतिको इफेक्टिभली हुन्छ भन्ने दोस्रो पाटो हो। Otherwise it's a good program. किन भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने जस्तो मैले रामपुरको तपाईँहरूलाई कन्टेक्स्ट सेयर गर्छु होइन, अहिले हाम्रोमा इन्ट्रान्स दिने लगभग 80% अफ the population चाहिँ कहाँको छ भन्दाखेरि चाहिँ तपाईँको 9-12 अथवा आइएससी एजीको छ होइन। जबकि 2 वर्ष अगाडिसम्म यो पुलको 80% सेयर कता थियो भन्दा +2 गरेको विद्यार्थीहरूको थियो। भनेको मतलब के भन्दा there is a shift of the pool. र त्यो +2 गरेको विद्यार्थीहरू चाहिँ कहाँ गइरहेको छ त भन्दाखेरि they are moving abroad, बाहिर गइरहेको छ, बाहिर पढ्न गइरहेको छ। किन बाहिर पढ्ने कुराले किन यति धेरै टेम्प्ट गर्यो त भन्दाखेरि because of two things. एउटा भनेको तपाईँको टाइमलिनेस र दोस्रो कुरा भनेको के भन्दा अपर्च्युनिटिज होइन। एउटा 4 वर्षको डिग्री 4 वर्षमै सकिने भयो। अर्को भनेको पढ्दा सँगसँगै उनीहरूले धेरै कुराहरूको त्यहाँ अपर्च्युनिटी पनि पाउने भयो र the more strong being the economic होइन। र त्यो इकोनोमिक कन्ट्रिब्युसन घरमा पनि गर्न सकिने, सेल्फ रिलायन्ट पनि हुन सकिने, at the mean time degree पनि हुने भइसकेपछि everyone is choosing for the abroad studies होइन। त्यो भएको हुनाले नेपालमा पनि तपाईँको के हो भन्दाखेरि कक्षा केन्द्रित भन्दा पनि अलिकति बढी चाहिँ फिल्ड केन्द्रित गराउने र विद्यार्थीहरूलाई बढी मात्रामा चाहिँ तपाईँको एक्सपोजर चाहिँ फिल्डको दिने होइन, प्रोडक्सन गर्न लगाउने, प्रोफिटमा उनीहरूलाई सेयरिङ गराउने होइन, त्यो चिजहरू अगाडि बढाउनु पर्ने देख्छु। अर्को चाहिँ के छ भन्दा कतिपयलाई विश्वासै लाग्दैन होइन, एग्रिकल्चरबाट त हुन्छ र भन्ने किसिमको, किन भन्दा त्यो एक्सपोजर छैन होइन। हाम्रोतिर परम्परागत रूपमा बनाइएको सिलेबसहरूमा चाहिँ हामीले टुर भनेर राखेको छ, त्यो टुर चाहिँ खास दार्जिलिङ सिक्किम घुम्नको लागि बनाएको टुर होइन क्या। त्यो टुर चाहिँ के भन्दा कमर्सियल फार्म्सहरू देखाउने होइन, साँच्चीकै एग्रिकल्चरको चाहिँ यसरी चाहिँ तपाईँको मेकानाइजेसन अथवा यसरी चाहिँ कमर्सियलाइजेसन सम्भव छ भन्ने हिसाबले देखाउने भनेर भनेको। तर अब स्कुल पढुन्जेलसम्म चाहिँ तपाईँको विद्यार्थीलाई पनि के हुन्छ भन्दाखेरि यो एकचोटिको अपर्च्युनिटी हो, सिक्किम यही बेलामा घुम्ने हो, दार्जिलिङ यही बेलामा घुम्ने हो, नैनीताल यही बेलामा घुम्ने हो भन्ने भइसकेपछि त्यो अहिले पुरै छायामा छ। एक्सकर्सन टुर्सहरू भनेको जस्ट फर रिक्रिएसनल मात्रै भइरहेको छ। त्यसले चाहिँ तपाईँको के भन्दा एजुकेसनल तपाईँको क्यापासिटी इन्हान्समेन्टमा चाहिँ त्यति धेरै चाहिँ रोल खेलेको देखिँदैन होइन। अर्को के छ भन्दाखेरि कृषक व्यवसायी र विद्यार्थी बिच अन्तर्क्रिया हुन आवश्यक छ।
होइन। विद्यार्थीले चाहिँ किसानको प्रब्लमहरूलाई बढीभन्दा बढी मात्रामा चिन्न आवश्यक छ र बढीभन्दा बढी किसानसँग विद्यार्थीहरू इन्टरेक्ट भइसकेपछि के हुन्छ भन्दाखेरि they will be more acquainted with the frequent problems, होइन। अहिले हाम्रोमा हेर्ने हो भने नार्कले एउटा रिसर्च गर्छ, जस्तो फर इक्जाम्पल धानमा युरिया हाल्दा कति प्रतिशत उत्पादन बढ्छ भनेर नार्कले रिसर्च गर्छ। त्यो रिसर्चको फाइन्डिङ नार्कमै बस्यो अथवा उसले कतै राखिदियो, तर युनिभर्सिटीको विद्यार्थीले त्यो एक्सेस गरेन। युनिभर्सिटीको अन्डर ग्राड लेभलमा गर्नुपर्ने इन्टर्नसिपमा पनि उसले त्यही गर्छ, पोस्ट ग्रेजुएटमा पढ्ने एउटा विद्यार्थीले पनि त्यही गर्छ। तर त्यो सबै रिसर्चहरूमा चाहिँ अब यो जति पनि विश्वविद्यालयमा चाहिँ तपाईँको स्नातकोत्तर स्नातक पढाइ हुन्छ, त्यो सब ठाउँमा गरिरहेको रिसर्चहरू हेर्नुहुन्छ भने म्याक्सिमम् रिसर्च के छ भन्दा डुप्लिकेटेड छ, सबै ठाउँमा एउटै प्रकारको रिसर्चहरू भइरहेको छ, होइन। र त्यसले के हो भन्दाखेरि राज्य स्रोतको जुन बजेटहरू हो त्यो बजेट पनि के त भन्दाखेरि त्यो प्रोपरली युटिलाइज भएन। एउटै प्रब्लममा 10वटा निकायले तपाईँको चाहिँ अनुसन्धान गरे पनि त आउने त कुरा त त्यही नै हो। त्यसको बदलामा एउटा निकायले गरेको अनुसन्धानको फाइन्डिङहरू चाहिँ अलिक वाइड स्प्रेड तपाईँको एक्सटेन्सन गर्न पाएको भए अरू ठाउँहरूमा अरू तरिकाले अनुसन्धान गर्न पाइन्थ्यो क्या। र अर्को कुरा के हो भन्दा विद्यार्थीहरूलाई चाहिँ जति बढी हामीले फार्मर्सहरूसँग एक्वेन्टेड गराइन्छ त्यति बढी चाहिँ अहिले भइरहेको प्रब्लमहरूमा विद्यार्थी अपडेट हुने र त्योसँग सम्बन्धित रिसर्चहरू गर्न सकेको खण्डमा चाहिँ विद्यार्थीलाई भोलि गएर फिल्डमा जाने कन्फिडेन्स त्यहाँबाट पनि आउँछ, होइन। अर्को भनेको के भन्दा क्षेत्रगत र ज्ञान अभिवृद्धि भनेर भन्छ। अहिले अब तपाईँको कमर्सियलाइजेसनमा मैले अघि नै भनिहालेँ थुप्रो सेक्टर्सहरू छ, त्यो सेक्टरमध्ये लाइन अफ इन्ट्रेस्ट, विद्यार्थीको इन्ट्रेस्ट कता हो, होइन, र त्यो इन्ट्रेस्टलाई चाहिँ हामीले कसरी चाहिँ तपाईँको के भन्दा एकाडेमिकल्ली इन्हान्स गर्न सकिन्छ, होइन, त्यो कुरामा चाहिँ हामीले वर्कआउट गर्नुपर्ने देखिन्छ। र यो सब कामहरू भइसके पछाडि मात्रै के हो भन्दाखेरि चाहिँ विद्यार्थीको एउटा टेक्निकल इन्हान्समेन्ट हुने र त्यसले चाहिँ उसलाई के त भन्दाखेरि भोलि गएर फिल्डमा आफ्नो श्रम गर्न अथवा फिल्डमा गएर आफ्नो आफ्नो टेक्निकल स्किल देखाउनको लागि चाहिँ मद्दत पुऱ्याउँछ, होइन। अदरवाइज अहिलेकै रिसेन्ट स्टडीमा त हामीले लोकसेवाभन्दा बाहेक अरू विकल्प देख्ने कुरै आउँदैन। अब यो रूपान्तरणको पहिलो शर्त भनेको चाहिँ यो एग्रिकल्चर ट्रान्सफर्मेसनको हामीले कुरा गऱ्यौँ, होइन। अब यो नेपालको एग्रिकल्चरमा अहिले मैले एउटा कुरा के चाहिँ सेयर गर्नुपर्छ भन्दाखेरि अहिले नेपालको एग्रिकल्चर सेक्टरमा नीतिगत तहमा बस्नेदेखि लिएर कार्यान्वयन गर्ने तहसम्म बसेका मान्छेहरू either they are the product of IAS or they are the product of AFU or they are the product of these 8 universities, होइन। यो 8वटा मध्ये 3-4वटाको त अझै पनि चाहिँ तपाईँको त्यो लेभलमा पुग्न सकेका छैन। तर अब यहीँ पढेको विद्यार्थीहरू अथवा यहीँ पढेको चाहिँ मान्छेहरू चाहिँ त्यहाँ पुगिरहँदाखेरि एउटा कुरा चाहिँ हामीले रियलाइज गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जबसम्म हामीले टेक्निकल्ली इन्हान्स मेन पावरहरू जेनेरेट गर्न सक्दैनौँ त्यति बेलासम्म चाहिँ के हुँदैन भन्दाखेरि हामीले ट्रान्सफर्मेसनको कुराहरू चाहिँ गरेर काम छैन, होइन। किन भन्दाखेरि जति पनि अहिले टेक्नोलोजिकल एडभान्समेन्टहरू आएको छ त्यो एडभान्समेन्टलाई चाहिँ कपी गरेर त्यसलाई रेप्लिकेट गर्न सक्ने टाइपको मेन पावर चाहिँ हामीले क्रिएट गरेको खण्डमा मात्रै भोलि गएर उसले फिल्डमा चाहिँ त्यसको डेलिभरी दिन सक्छ। त्यो भएको हुनाले दक्ष जनशक्ति बनाउने युनिभर्सिटीहरूले हो। युनिभर्सिटीहरूमा तपाईँको के हो भन्दाखेरि चाहिँ सिलेबसहरू अपडेट गर्नेदेखि लिएर त्यसमा चाहिँ बढीभन्दा बढी टेक्निकल इन्हान्समेन्ट गराउनेदेखि लिएर सेन्टर अफ एक्सलेन्स बनाउनेदेखि लिएर नयाँ प्रविधिहरूको डेमोन्स्ट्रेसन साइटदेखि लिएर सबै कुराहरूमा चाहिँ युनिभर्सिटीहरू इक्विप्ड हुनुपर्छ। र त्यो त्यति बेला मात्रै सम्भव छ जब राज्यले अहिले लगानी गरिरहेको पैसा अथवा भनौँ बजेट स्रोत भनौँ त्यो चाहिँ एकीकृत भएर आउँछ क्या। र अहिलेको कन्टेक्समा जुन किसिमबाट चाहिँ बिएससी एजी एमएससी एजीको चाहिँ अहिले जुन मोडालिटीमा चाहिँ रेप्लिकेट भइरहेछ नि एजुकेसन, यो रेप्लिकेसनले कहिल्यै पनि त्यो चिजहरूलाई मिट गर्न सक्दैन है। त्यो भएर अनुकूल वातावरण बनाउने, यो बजारको सम्भावनाहरू खोज्ने, होइन, त्यसपछि यान्त्रिकरणलाई चाहिँ हामीले जुन प्रमोट गर्ने कुराहरू गरिरहेछौँ, सूचना प्रविधिको इन्क्रिज युजको हामीले कुरा गरिरहेछौँ, होइन। प्रोडक्टहरू अब अहिले हाम्रोमा टमाटर बिकेन भने चाहिँ लगेर रोडमा फालिदिने त फेसन जस्तै भइसक्यो, कसैलाई पनि त्यो नर्मल लाग्छ क्या हामीलाई त्यो चिजहरू आजभोलि, होइन। तर त्यो टमाटर त्यसरी क्षति भइरहँदाखेरि त्यसको डाइभर्सिफिकेसनमा चाहिँ हामीले कति काम गऱ्यौँ, होइन। त्यो टमाटर त्यसरी फालिरहेछ, उतातिर भुटानमा बनेको ड्रुकको केचप चाहिँ फेरि अर्कोतिरबाट भित्रिरहेछ क्या हाम्रोमा, होइन। अब त्यो चिजहरूलाई बुझ्नको लागि के हो भन्दाखेरि चाहिँ हाम्रो सबै निकायहरूको बिचमा कोअर्डिनेसन आवश्यक छ। र त्यो जुन मूल्य श्रृङ्खला अथवा भ्यालु चेन अथवा चाहिँ त्यो प्रडक्ट डाइभर्सिफिकेसन सहितको नयाँ मार्केटको एक्सेस छ त्यसलाई चाहिँ रिच आउट गर्नको लागि पनि टेक्निकल्ली साउन्ड चाहिँ तपाईँको मेन पावर चाहिँ आजको आवश्यकता हो। र त्यो मेन पावरको जिम्मेवारी भनेको कसको हो भन्दाखेरि युनिभर्सिटीको अगेन है। र अर्को अब अहिले हेर्ने हो भने नेपाल प्रोभिन्सियल लेभलमा गइसक्यो, होइन। नेपालमा अहिले तपाईँको डिफ्रेन्ट प्रोभिन्सहरू बनेको चाहिँ हामीले देखिन्छ। त्यो प्रोभिन्सहरूको आफ्नै किसिमको समस्या छ हेर्नु, किन भन्दा रिसोर्स लिमिटेड छ कन्ट्रीमा, प्रोभिन्सहरूले सङ्घीय गभर्मेन्टले चाहिँ बजेट दिएन अथवा चाहिँ स्रोत साधन दिएन भनेको छ।
प्रोभिन्स आफैसँग चाहिँ तपाईँको चाहिँ स्रोत साधन जुटाउने फेरि तपाईँको रिसोर्सेसहरू छैन भन्ने कुरा आउँछ होइन। त्यो भएको हुनाले के भन्दा सबैलाई अबको दिनमा के हो भन्दा स्रोत साधन सङ्कुचन हुँदै जान्छ। हेर्नु, पपुलेसन ग्रो हुँदै जाँदाखेरि सबैले त्यही लेभलको स्रोत साधनमा एक्सेस हुँदैन। त्यो भएको हुनाले प्रोभिन्सियल वाइज पनि अब हामीले हाम्रो प्लान्सहरू, पोलिसिजहरू, एग्रिकल्चर प्लान्सहरू, एग्रिकल्चर पोलिसिजहरू होइन, यो चेन्ज गर्न आवश्यक छ। त्यही भएर कस्तो किसिमको प्रोभिन्समा कुन टाइपको एग्रिकल्चरको एजुकेसन लैजाने, त्यो ठाउँमा केलाई प्रमोट गर्ने होइन, त्यो ठाउँमा के रिलेटेड टेक्नोलोजीहरूलाई बढी प्रमोसन गर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो भएको हुनाले तपाईँहरूलाई थाहा नै छ, हाम्रोमा चाहिँ हावाहुरीको भरमा चाहिँ लहरको भरमा आउँछ। एकचोटि टनेल क्रान्ति आयो, जताततै टनेल होइन, अब अहिले कोल्ड स्टोरको टनेल आइरहेको छ, उत्पादन छैन होइन, राख्ने केमा हो भन्ने छैन, त्यो कोल्ड स्टोरेज चलाउनलाई टेक्निकल मेन पावर छैन, अनि कोल्ड स्टोर मात्रै बनाएर समस्याको समाधान हुँदैन होइन। त्यो भएको हुनाले व्यवहारिक शिक्षाको लागि पाठ्यक्रम सुधारको कुराहरू, त्यो पाठ्यक्रम सुधार र व्यवहारिक शिक्षा प्रदान गर्नको लागि त्यो विश्वविद्यालय अथवा त्यो ठाउँहरूमा हुने संरचनाको सुधारको कुराहरू, टेक्नोलोजी त देखाउनु पऱ्यो नि त। हिजोको तपाईँको पचासौँ वर्ष पुरानो चाहिँ बिल्डिङ र त्यहाँको इन्फ्रास्ट्रक्चर्सहरू देखाएर अब अहिले 50 वर्ष पछाडिको एग्रिकल्चरलाई हामीले डिफाइन गर्न खोजेर त हुँदै हुँदैन होइन। अमेरिकन फौजी किरा भन्ने मकैमा लाग्ने किरा त हामीले पढ्ने बेलामा थिँदै थिएन, तर अहिले अब that is one of the serious pest होइन। जसरी त्यो ट्रान्सफर्म भइरहेको छ एग्रिकल्चर सेक्टर, त्यो हिसाबबाट ऱ्यापिडली हामीले चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ एड्रेस गर्नको लागि we need a quick system के होइन। र त्यो सँगसँगै के हो भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँको विद्यार्थीहरूलाई चाहिँ तपाईँको फार्मर्स कम्युनिटीमा, फार्मिङ कम्युनिटीमा पठाउनै पर्छ होइन। त्यसको लागि तपाईँको एक्सटेन्सन विङ चाहिँ युनिभर्सिटीहरूको एकदमै स्ट्रङ बनाउने, किसानको चाहिँ घर घरमा पठाउने, इन्टर्नसिप किसानकोमा लगाउने होइन, अनि कम्युनिटी बेस्ड प्रोग्रामहरू जस्तो प्लान्ट क्लिनिकहरू होइन, सोइल टेस्टिङ क्याम्पहरू, यस्तोमा चाहिँ विद्यार्थीहरूलाई एक्सपोज गराउने हो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ बल्ल एउटा चाहिँ विद्यार्थीलाई चाहिँ पोजिटिभ चाहिँ एउटा चाहिँ साँच्चीकै चाहिँ प्राविधिक चाहिँ बनाउन चाहिँ हेल्प गर्छ। र यो सब कुराहरू भइसकेपछि उसले काम गर्ने वातावरणको लागि मैले अघि नै भनिहालेँ, अन्तर्निकाय समन्वय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ, जुन नेपालको हकमा हेर्नुहुन्छ भने this is very very poor है, एकदमै पुवर छ। त्यो भएको हुनाले मैले जस्ट के मात्रै भन्न चाहेँ अब यो लास्टमा भने, यो सम्भवै नभएको अथवा चाहिँ यो खतमै भइसकेको पनि होइन होइन। जति प्रब्लम हुन्छ त्यति अपर्च्युनिटिज पनि हुन्छ होइन। त्यो भएको हुनाले यहाँ सरसर्ती हेर्ने हो भने केन्द्र सरकारको आफ्नो किसिमको रोल्सहरू छ होइन, विश्वविद्यालयको आफ्नो रोल छ, नार्कको आफ्नो रोल छ, प्रदेश सरकारहरूमा एउटा निर्दिष्ट किसिमको एग्रिकल्चरको टार्गेटहरू दिएको छ, स्थानीय सरकारहरूमा पनि एउटा किसिमको रोल्स एन्ड ड्युटिजहरू दिएको छ भने सबैले गर्ने आफ्नो, कसैले पनि कसैको एरियामा छिर्नुपर्ने आवश्यकतै छैन। तर के हो भन्दा अहिले एउटाले गरेको काम चाहिँ अर्कोले पनि गरिरहेछ, अर्कोले पनि गरिरहेछ, त्यो किन हो भन्नुहुन्छ भने समन्वय नभएर होइन। त्यही भएर एउटा क्लियर कट तपाईँको के त भन्दाखेरि बाउन्ड्रीहरू डिफाइन गर्ने, त्यो बाउन्ड्रीहरूको बिचमा पनि तपाईँको के त भन्दा समन्वयको कुराहरू लगाउने, र त्यो सबैलाई चाहिँ के हो भन्दा नेपाल सरकारको जुन तीन खम्बे नीति भनेर भन्छ क्या, एउटा प्राइभेट, एउटा पब्लिक र एउटा सहकारी भनेर भन्छ आर्थिक क्षेत्रको होइन। त्यो तिनै खम्बालाई चाहिँ के हो भन्दाखेरि इन्टिग्रेटेड एप्रोचमा लिएर जान सकिने हो भने मात्रै के हो भन्दाखेरि एग्रिकल्चरमा ट्रान्सफर्मेसनहरू गर्न सकिन्छ है। अब त्यसको लागि मैले भनिहालेँ युनिभर्सिटीको रोल आफ्नो किसिमको हुन्छ होइन, तर त्यो युनिभर्सिटीलाई मात्रै चाहिँ जिम्मा लगाएर चाहिँ पन्छिन चाहिँ मिल्दैन, किन भन्दा पोलिसीगत लुप होल्सहरू पनि थुप्रो छ। नेपाल गभर्मेन्टले चाहिँ एग्रिकल्चरमा लगानी गरेको हेर्ने हो भने शिक्षामा त धेरै न्यून छ हेर्नु होइन, जति अरू ठाउँमा लगानी गरेको छ। त्यो भएको हुनाले हामीले अहिले एक्जिस्टिङ प्लान एन्ड पोलिसिजहरूमा पनि एउटा सिरियस रिभ्यू आवश्यक देखिन्छ होइन। के रिभ्यू गर्ने भन्ने कुरा, के चाहिँ इफेक्टिभली गइरहेछ, के चाहिँ गएको छैन भन्ने कुराहरू हेर्न पर्ने आवश्यकता देखिन्छ। र अबको दिनमा चाहिँ हामीले यदि ट्रान्सफर्मेसनमै जाने हो भने चाहिँ त्यसको लागि पहिलो चाहिँ आधारभूत आवश्यकता भनेको के हो भन्दा मेन पावर नै हो। र त्यो मेन पावरहरूलाई टेक्निकल्ली साउन्ड बनाएर लिएर जानको लागि अहिलेको पाथवे अथवा अहिलेको एग्रिकल्चर एजुकेसनको जुन पाथवे छ, this is wrong, this has to be amended है। मैले यति राखेँ। अब यहाँहरूको केही चाहिँ जिज्ञासाहरू छ भने I think Manju will coordinate with this. मैले चाहिँ आफ्नो प्रेजेन्टेसन यतिमै टुङ्गाएँ है त। Thank you.
And thank you Suman sir, thank you very much for this very insightful session. हामीले चाहिँ नेपालको एकाडेमिक पर्सपेक्टिभबाट एग्रिकल्चर कस्तो छ, त्यसपछि हामी एग्रिकल्चर ग्रेजुएट्स अथवा एज अ एग्रिकल्चर स्टुडेन्ट्स चाहिँ हाम्रो प्रस्पेक्ट्सहरू के के छ, हामी के के गर्न सक्छौँ, प्लस एग्री इन्टरप्रेन्योरसिप, कमर्सियलाइजेसनहरूको बारेमा नै राम्रो राम्रो कुराहरू सिक्यौँ। होप सबैको लागि चाहिँ यो सेसन चाहिँ एकदमै इन्फर्मेटिभ भयो होला। यसपछि चाहिँ हामीसँग कसैले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ। भक्त रावतजीको ह्यान्ड रेज भइरहेको देखेको थिएँ मैले। भक्त रावतजी।
भक्तजी, आफूलाई अनम्युट गरेर तपाईँको के प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। यो बिचमा चाहिँ सो भेरी इन्साइटफुल प्रोग्राम अनि यो प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो लाग्यो Suman sir. So thank you for this. मूलभूत रूपमा चाहिँ अब जिस्टमा के के मैले योबाट एक्सट्र्याक्ट गरेँ भन्दाखेरि यो लर्निङ प्रोसेस चाहिँ नेभर इन्डिङ हुँदो रहेछ अनि यस्तो प्लेटफर्महरूले चाहिँ it gives learning opportunity, जस्तै मैले पाएँ जस्तै तपाईँहरूले पनि पाउनुभयो होला। यसमा विशेष गरी चाहिँ मैले यो स्लाइडबाट अलिकति एक्सट्र्याक्ट गरेको कुराहरू चाहिँ जस्तै हामीले चाहिँ यो विश्वविद्यालयहरू बनाउँदाखेरि, आङ्गिक कलेजहरू बनाउँदाखेरि चाहिँ क्लाइमेट जोन अनुसार नबनाइकन भौगोलिक हिसाबले चाहिँ जस्तै दल्लु त्यहाँ मध्यपश्चिम विश्वविद्यालय त्यो ठाउँको इक्जाम्पल दिनुभयो, त्यही ठाउँमा नै जहाँ चाहिँ अलिकति सब ट्रपिकल र ट्रपिकल क्लाइमेट छ त्यो ठाउँमा हाम्रो चारवटा विश्वविद्यालय छ, जहाँ चाहिँ हाम्रो टेम्परेट क्लाइमेटहरू छ त्यो ठाउँमा विश्वविद्यालय नै छैन। त्यो भएको हुनाले चाहिँ एउटा चाहिँ क्लाइमेट जोन अनुसार चाहिँ र कम्युनिटी अनुसार चाहिँ हामीले विश्वविद्यालयहरूको परिकल्पना गऱ्यो भने चाहिँ अझै पनि हाम्रो जुन एग्रिकल्चर इकोसिस्टम छ नेपालको त्यसमा एकाडेमिया पर्सपेक्टिभबाट चाहिँ त्यसको पनि धेरै ठुलो कन्ट्रिब्युसन हुने भएको हुनाले चाहिँ त्यसरी बनायो भने चाहिँ अर्को कुरा मैले सिकेको भनेको चाहिँ जति पनि हामीले पुरानो एग्रिकल्चरलाई सबसिस्टेन्स एग्रिकल्चर भनेर भन्छ होइन, त्यो व्यवसायमुखी भएन, पहिला चाहिँ यो सबसिस्टेन्स एग्रिकल्चर थियो भनेर भन्छ, तर अहिले हामीले यसरी सोच्दाखेरि चाहिँ पहिलाको सबसिस्टेन्स एग्रिकल्चरले नै हामीले पालिरहेको थियो, तर अहिले हामी चाहिँ जुन कमर्सियल एग्रिकल्चरतिर सिफ्ट हुँदैछौँ, रेन्टेड फार्मिङतिर सिफ्ट हुँदै गर्दाखेरि चाहिँ हाम्रो इम्पोर्ट बढ्दै आएको कुराहरू भयो। अर्को चाहिँ हामीले पब्लिकेसन गर्ने कुराहरू, जस्तै यो रिसर्च गर्नलाई गर्ने अनि त्यो कति डुप्लिकेसन भइरहेको हुन्छ, इभन हामीले त्यो अरूले गरेको रिसर्चलाई फेरि हो कि होइन भनेर नै त्यही रिसर्च गरिरहेको हुन्छ। यसमा चाहिँ अब राज्यको समन्वयकारी भूमिका पनि को कुराहरू भयो। त्यस्तै गरी चाहिँ मेन कुरा मैले यहाँबाट सिकेको कुरा भनेको चाहिँ we need collaboration, जुन समन्वय भन्नुभयो, अन्तर्निकाय समन्वय, त्यो कुराहरू भयो। I think it was very insightful. Thank you for this important session, Suman sir. तपाईँहरूको केही प्रश्नहरू छ भने चाहिँ हामी प्रश्नमा लागौँ अब चाहिँ, नत्र तपाईँहरूको प्रश्न आउँदै गर्दाखेरि चाहिँ मैले एउटा सकभर चाहिँ अब वर्कसप भएको हुनाले चाहिँ भर्चुअल्ली छौँ, तपाईँहरूले क्यामेरा पनि अन गर्नुभएको छैन, प्रश्नहरू सोध्नुभयो भने चाहिँ अनुहार नदेखाइकन झन् सजिलो हुन्छ होला, झन् लाइभ नै भएको भए पो अप्ठ्यारो हुने हो होइन, भर्चुअली हुनुहुन्छ। टेक्स्टमै पनि तपाईँहरूले you can have your questions. त्यो बिचमा चाहिँ म पनि एउटा प्रश्न राख्छु, जस्तै कस्तो पनि हुँदो रहेछ भने हामी युनिभर्सिटीमा रिसर्च गरेको कुराहरू, जस्तै मैले एउटा इक्जाम्पल लिएको थिएँ सुरुमा, हामी जस्तै मङ्गलपुरमा खाना खान जाँदाखेरि चाहिँ त्यहाँ भर्खरै ब्याएको गाईलाई चाहिँ यो फोरेजहरू चाहिँ लेगुम फोरेजहरू चाहिँ खान दिँदा हुँदैन, रगत फर्किन्छ भनेर नदिने। रामपुरमा चाहिँ त्यहाँ थेसिस लेखेको छ फोरेज दियो भने चाहिँ त्यसले दुध बढ्छ भनेर। जस्तै यही कुरा नै विश्वविद्यालयबाट इभन त्यहीँ पढ्ने विद्यार्थीहरूले पनि त्यति कुराहरू पनि डिसिपेट हुन सकेको नरहेछ। जस्तै यो कुराहरू चाहिँ जुन हामी युनिभर्सिटी अथवा नार्कमा चाहिँ जुन लेभलको रिसर्चहरू गर्छौँ त्यसलाई चाहिँ किसानसम्म चाहिँ पुऱ्याउन चाहिँ कस्तो कस्तो तपाईँले जस्तै परिकल्पना गर्दाखेरि चाहिँ यस्तो भइदियो भने चाहिँ, यस्तो इन्टिग्रेटेड इकोसिस्टम भइदियो भने चाहिँ अझ it will be more helpful so that हामीले गरेको रिसर्चहरू चाहिँ डिसिपेट हुन्छ भन्ने त्यस्तो केही छ सुमन सर?
त्यसमा यस्तो छ किरण सर, के छ भन्दाखेरि नि, जस्तो तपाईँको म्यान्डेटेड, मैले अघि नै भने नि, तपाईँको इन्टिग्रेटेड इफोर्ट नै छैन क्या। जस्तो तपाईँले यसो हेर्नुभयो भने नेपालको जुन कृषि डायरी भनेर बन्छ नि, त्यो कृषि डायरी बन्ने प्रोसिजर तपाईँहरूलाई थाहा छ कि छैन होइन, कसरी बन्छ भन्ने कुरामा हेर्नुभयो भने नेपालमा प्रति वर्ष चाहिँ कति एरियामा धान लगाइन्छ भन्ने कुराहरू कसरी आउँछ होला त्यहाँ होइन। त्यो बन्ने प्रोसेसदेखि नै हाम्रो भनिनँ मैले, नेपालमा 67% चाहिँ मान्छे चाहिँ कृषिमा आधारित छन् भन्ने कुराको लजिकल ब्याकग्राउन्ड कसैले पनि भेटाउन सक्दैन क्या। तर but still we have the data that shows that 67% of the people are engaged in agriculture. त्यो किन हुन्छ भन्नुहुन्छ भने एउटा परम्परागत माइन्डसेट हो। हेर्नु, नेपालमा मैले एक क्लासहरूमा पनि एकदम बारम्बार दिने इक्जाम्पल एउटा के हो भने, किराना पसल गरेको छ, एकजना मान्छे विदेश गएको छ होइन, अनि त्यहाँ जनगणना गर्ने मान्छे पुग्यो भने तपाईँको मुख्य पेसा के हो भन्दैन त भन्दाखेरि they will automatically से कृषि। हेर्नु, गरेको केही पनि हुँदैन फेरि होइन। त्यस्तै थुप्रो सेक्टर जागिर छ, तर जागिर चाहिँ धरापवाला जागिर भनौँ न, तपाईँको आज हो कि भोलि हो भन्ने किसिमको जागिरहरू खाइरहेको छ। उसले पनि मुख्य पेसा कृषि नै हो, बाले गरेको कृषि हो, कस्तोलाई कृषि भन्ने होइन, कृषि भनेको चाहिँ आफ्नो घरलाई चाहिँ दुईटा काउली रोपेको छ भने त्यो पनि कृषि मान्ने हो कि कृषि भनेको चाहिँ अलिकति ब्रोडलाई मान्ने हो भन्ने कुराहरू त्यहाँबाट सुरु हुनुपर्छ। अर्को दोस्रो चिज चाहिँ के हो भने अहिले नेपालमा मैले मेन समस्या देखेको चाहिँ कोअर्डिनेसन के हो हेर्नु, किन भन्दा जोसँग प्रविधि छ उसँग प्रसार छैन, होइन, जोसँग प्रसार छ उसँग प्रसार गर्नलाई केही पनि छैन फेरि, होइन। जस्तो तपाईँहरूले यसो ख्याल गर्नुभयो भने यो अहिले स्थानीय निकायहरू मार्फत बिउ वितरणको जति पनि कामहरू भइरहेछ नि, त्यसको हिस्ट्रीलाई कोट्याउनु भयो भने यो कहाँबाट सुरु भएको, यसको प्रयोजन के हो भन्ने कुरामा जान जरुरी छ क्या। यसको प्रयोजन भनेको के हो भन्दा जति पनि नयाँ जातहरू आउँछन् त्यो जातहरूमा किसानहरूलाई चाहिँ अलिकति अनुदानमा चाहिँ हामीले बिउहरू वितरण गर्यो भने त्यो नयाँ जातहरू किसानले लाउँछन्, they will have added advantage भन्ने हिसाबले त्यो गरे हो। अब अहिले तपाईँको गौतम र विजय जुन 20 वर्ष अगाडि रिलिज भएको चाहिँ गाउँको जातहरू छ, त्यो जातहरूलाई चाहिँ स्थानीय निकायले किनेर किसानलाई बाँडेर what is the objective, होइन। त्यही भएर परम्परागत शैलीको कार्यक्रम, परम्परागत शैलीको सोच, परम्परागत शैलीको चाहिँ तपाईँको वार्षिक कार्यक्रमको क्यालेन्डर बनाएर चाहिँ यो चिजहरू समाधान हुँदैन। त्यही भएर यसलाई चाहिँ इन्टिग्रेटेड इफोर्ट नै चाहिन्छ।
हुन्छ, जस्तै यो ठ्याक्कै यो मैले आफ्टर ब्याचलर म काभ्रेमा थिएँ रिसर्च गर्नको लागि, सुन्तला चाहिँ मेरो कमोडिटी परेको थियो। त्यो बेलामा चाहिँ एआइटिसीबाट फोन आयो डाटा सङ्कलनको लागि भनेर, मैले डाटा दिनुपर्ने थियो, म फोन चाहिँ मैले उठाएँ। त्यसपछि यसपालि काभ्रेमा सुन्तला कति फल्यो होला भनेर, अनि एटलिस्ट उहाँले पुरानो डाटा चाहिँ रहेछ उहाँसँग चाहिँ, अहिले 2714 मेट्रिक टन भनेर हामीले पहिला लेखेको रहेछौँ, त्यो क्विन्टल थियो कि मेट्रिक टन थियो। यसपालि अब पिएमएमपीको इन्टरभेन्सन छ, अलिकति बढाएर लेख्ने हुँदो रहेछ, 3100 जति पुर्याइदियो भनेर। सो हाम्रो एउटा भनेको चाहिँ बेस्ट डाटा नै के छ, जस्तै हामी पोलिसी बनाउन भन्ने कुराहरूमा एउटा त्यो भयो। तर पनि अब एग्रिकल्चर सेन्ससले जहाँसम्म लाग्छ राम्रो डाटा नै ग्यादर गरेको हुन्छ होला, जुन कृषिको सेन्सस भनेर गरिन्छ त्यसलाई चाहिँ रिलाइ गर्न सकियो।
एक्ज्याक्टली।
हाम्रो नियमित रूपमा अब कृषि डायरीबाट आउने डाटाहरू चाहिँ कतिको रिलायबल छ भन्ने कुरा पनि भयो। त्यो बाहेकको राधाकृष्ण चापागाईजीले पनि हात उठाउनु भएको रहेछ, तपाईँले केही प्रश्न सोध्न खोज्नु भएको हो? कसैको केही प्रश्न छ भने हामी, किनकि यहाँ तपाईँको प्रश्न फेरि वर्कसप हो, हामीले यो इन्टिग्रेटेड नै अनि कोलाबोरेटिभ पनि हुन्छ, यसमा फर्काउनु पनि पाइन्छ तपाईँहरूलाई, किनकि तपाईँको क्वेसन छैन भने चाहिँ बरु छैन भनेर नो भनेर कमेन्टमा राखिदिनु, सो that हामी सबैको समय पनि बच्छ। यदि छ भने चाहिँ तपाईँहरूले कमेन्टमा राख्नु। राजाजी तपाईँले एकचोटि, अन्सारीजीले पनि हात उठाउनु भएको छ, तपाईँहरूले अनम्युट गरेर, कसैलाई पनि म्युट गरिएको छैन, अनम्युट गरेर तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले सबै सुदूरपश्चिम विश्वविद्यालयको पनि हुनुहुन्छ, कृषि विश्वविद्यालयको पनि हुनुहुन्छ, टियुको पनि रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ। हामीले समग्र रूपमा विश्वविद्यालय अनि कृषि शिक्षा प्रणालीको बारेमा बुझ्यौँ। तपाईँहरूको अब त्यस्तो केही प्रश्नहरू छ भने हुन्छ। राधाजीले केही सोध्न खोज्नु भयो? ल, राधाजीले छोडिदिनु भयो। अन्सारीजीले केही सोध्न खोज्नु भयो?
नमस्ते सुमन सर, म इस्तिखार अन्सारी, मेरो घर चाहिँ वीरगन्ज।
नमस्ते।
अनि एउटा सर समस्या अहिले जसरी एग्रिकल्चरको डिसेन्ट्रलाइजेसन पछि खासमा यो मधेसमा पनि अलिक बढी नै छ यो फेरि समस्या। जसरी यो प्रत्येक पालिकाहरूमा जसरी कृषि अधिकृत राख्ने जुन एउटा छ, अब यसमा धेरै जसो त्यो के देखिन्छ सर, यो काउन्सिल नहुँदाखेरि मतलब चाहिँ त्यहाँ खै कुन तरिकाबाट त्यहाँ नियुक्ति यस्तो यस्तो टाइपको इन्फेरियर टाइपको मान्छेले त्यहाँ मतलब चाहिँ पालिकाहरूमा बस्ने एग्रिकल्चरको जनशक्ति भएर कि जसले सामान्य किसिमको रोगको पनि त्यो निदान गर्न नसक्ने, इभन त्यो कमन डिजिजहरू जस्तै धानमा लाग्ने त्यो ब्लास्टहरू चाहे जे भए पनि तरकारीकै त्यो एकदम बेसिक नलेज नभएको मान्छेले पनि त्यो पालिकाहरूमा त्यस्तो कृषि अधिकृत भएको देखि म पनि जाँदाखेरि इभन मेरो पालिकाको पनि त्यस्तै अवस्था छ। अनि त्यही सर कि जसरी यो काउन्सिलवाला अघि सरले पनि उठाउनु पर्ने कुरा, त्यसलाई त्यो केले बाधा पऱ्यो होला सर? जसरी त्यो काउन्सिल भएर अहिले मेडिकलको अवस्था राम्रो छ, इन्जिनियरिङको अवस्था राम्रो छ अरू भन्दाखेरि, इभन टिचरहरूको पनि लाइसेन्सले गर्दाखेरि धेरै प्रभावकारी भएको छ। तर यो हाम्रो एग्रिकल्चर हुन त टेक्निकल पार्ट भए पनि यसमा चाहिँ सर यो काउन्सिललाई केले बाधा पारे होला सर? कि इन्जिनियरिङ या मेडिकल जस्तो त्यो हुन्छ नि, त्यो गराउनको लागि के के समस्या आएको होला र आउने दिनमा चाहिँ त्यसलाई काउन्सिलमा लैजानको लागि त्यो के कस्तो प्रयासहरू भइरहेछन् सर, त्यही बुझ्नलाई सरसँग। Thank you.
ल धन्यवाद। यो इस्ताकरले राखेको प्रश्न चाहिँ यो जेन्युन हो हेर्नु होइन, यो जताततैको समस्या हो क्या। यो भनिनँ मैले अघि नै पनि मैले कुरा गर्दै थिएँ नि, अब तपाईँको गाह्रो गरी पढ्ने ठाउँमा विद्यार्थीहरूको आकर्षण छैन हेर्नु होइन। कुनै डिपार्टमेन्टमा मास्टर्स लेभलको डिपार्टमेन्टहरूको कुरा गर्नुहुन्छ भने जुन डिपार्टमेन्टमा अलिक बढी दुःख दिन्छ त्यो डिपार्टमेन्टमा विद्यार्थी भर्नै हुन जाँदैन। कस्तो डिपार्टमेन्टमा विद्यार्थीहरूको अप्सन्समा हुन्छ भन्दाखेरि जहाँ चाहिँ भर्ना गरेर फुत्किन पाइयोस्, कम पढ्न परोस्, धेरै दुःख नपाइयोस् होइन, अनि सजिलै चाहिँ नम्बर ल्याएर पास हुने टाइपको डिपार्टमेन्ट चाहियो होइन, त्यो छ। अनि अब यो ब्याचलरमा पनि कस्तो भयो भन्दाखेरि यतातिर नाप्रास अथवा प्रास लेभलमा जागिर खाएको छ, त्यसपछि चाहिँ ब्याचलरमा चाहिँ इन्डियामा भर्ना भएको छ, जाँच लिन जाने, त्यसपछि जाँच दिने, फर्केर आउने, अनि त्यो कन्टेन्टमा उसको केही पनि छैन, उसँग सर्टिफिकेट छ कन्टेन्ट छैन। अब त्यो सबै नियमन गर्ने निकाय चाहिँ तपाईँको कस्तो भइदियो भन्दा त्यो सर्टिफिकेटहरूको जुन हामीले इक्विभ्यालेन्सको गर्छौँ नि, त्यो इक्विभ्यालेन्सको मेथोडोलोजी के मात्रै भयो भन्दा they will only evaluate the certificates के, मान्छे इभ्यालुएसनको सिस्टम बनेन के। जस्तो हाम्रो चाहिँ तपाईँको देशमा जसरी हामीले यो चाहिँ इकोनोमिक अडिट गर्छौँ नि, त्यसै गरी प्राविधिक मान्छेहरूको पनि तपाईँको के भन्दा पर्फर्मेन्स अडिट हुनुपर्छ हेर्नु, वार्षिक रूपमा अथवा चाहिँ तपाईँको प्रत्येक 5-5 वर्षमा गर्ने हो कि, किन भन्दा एउटा मान्छे अल टाइम चाहिँ तपाईँको प्रविधिमा अपडेट भएर बस्दैन क्या, र अपडेट नहुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो जो चाहिँ सर्भिस सेवाग्राहीहरू हो त्यो सेवाग्राहीहरू चाहिँ मर्कामा परिरहेको हुन्छ क्या। नेपालमा त भनिनँ, धेरै हिसाबमा हामी सन्तोष मान्ने भएको कारणले अब जस्तो उसले राखेको कुरामा चाहिँ तपाईँको एउटा सामान्यभन्दा सामान्य टेक्निकल चाहिँ तपाईँको इनपुट दिन नसक्ने किसिमको मान्छेहरू गएर बसिरहँदाखेरि किसानहरू त्यस्तोमा पनि सन्तुष्ट छ। किन भन्दाखेरि सन्तुष्ट होइन, उनीहरूलाई चाहिँ त्यति धेरै केही पनि ठुलो आश छैन क्या होइन। अब त्यो सबै कुराहरू चाहिँ अब यो काउन्सिलको चाहिँ कहाँ गएर अड्क्यो भन्ने कुरामा चाहिँ हामीले जहाँसम्म लाग्छ 5-6 वर्ष अगाडि हो होइन, यो काउन्सिलको अलिकति ड्राफ्ट जस्तो बनाएर कानुन मन्त्रालयमा चाहिँ पुऱ्याएको, कानुन मन्त्रालयबाट कृषि मन्त्रालयसम्म पुग्यो, कृषि मन्त्रालयमा भएको साथीभाइहरूलाई पनि ल यसरी गर्नु पर्यो भन्ने लाइनमा गयो। तर त्यसमा चाहिँ एउटा के हुँदो रहेछ भन्दा नेतृत्व तहमा बसेको मान्छेहरूले चाहिँ सकेसम्म चाहिँ रेगुलेटरी मेकानिजम्सहरू नआए हुन्थ्यो, त्यसले चाहिँ अलिकति काम गर्न अप्ठ्यारो बनाउँछ भन्ने किसिमको नेपालमा बुझाइ चाहिँ छ होइन। त्यसले गर्दाखेरि अलिकति समस्या क्रिएट भएको हो कि जस्तो लाग्छ। अब मेन चिज चाहिँ के हो भन्दा इथिक्स नै हो हेर्नु। एकाडेमिक लाइन भनेको जस्तो कतिपय टिचरहरूले सेयर गरेको देख्छु क्या, जर्मनीमा एन्जेला मर्केलले टिचरसँग अरूको तुलना हुँदैन भनेर भन्यो, जापानमा चाहिँ टिचरलाई सबैभन्दा माथि राखिन्छ भनेर भन्यो। वाइ भन्दाखेरि त्यो टिचर सबैभन्दा बढी इथिकल हुनुपर्छ। त्यसको अर्थ के हो भन्दा युनिभर्सिटीमा काम गर्ने मान्छेहरू बढी इथिकल हुनुपर्छ अरूको तुलनामा। तर हाम्रोमा के भइदियो भन्नुहुन्छ भने युनिभर्सिटी नै तपाईँको सबै त्यो जरा त्यहीँ भयो क्या, सबै चिजहरू बिग्रिने होइन। त्यो कारणले गर्दाखेरि कोअर्डिनेटेड इफोर्ट पनि भएन। अर्को कुरो एउटा मान्छेको लहरको पछाडि प्रोग्रामहरू चल्छ हेर्नु नेपालमा। एउटा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसले एउटा प्रोग्राम इस्टाब्लिस गरिदिन्छ, त्यो प्रोग्राम इस्टाब्लिस गरिसके पछाडि त्यो प्रोग्राम भट्टाभट रन हुन्छ, त्यसको क्वालिटी एसेसमेन्ट छैन, केही पनि छैन होइन। चलाउँदै गरौँ, सुरु गर्दै गरौँ, गरौँला भन्ने चक्करमा त 9-10वटा क्याम्पसहरूको हालत, त्यहाँ पढेका विद्यार्थी अहिलेसम्म 250-300वटा विद्यार्थीहरू निस्किसके, उनीहरूको क्वालिटीको जिम्मा कसले लिने त, केही पनि छैन। त्यही भएर यो रेगुलेटरी मेकानिजम्समा हेर्नु नेपालकै शिक्षामै प्रब्लम छ हेर्नु होइन। अब उसले कुरा गरे जस्तै जस्तो टिचरहरूको त तपाईँको कम्तीमा अहिले लाइसेन्सको व्यवस्था भयो अलिकति, त्यति हुँदा त तपाईँको सामुदायिक शिक्षा सुधार्न सकिरहेको स्थिति छैन भने 9-12 यो जेटी जेटिए पढाउने विद्यार्थीहरूलाई पढाउने टिचर चाहिँ टेक्निकल्ली कुन लेभलको हुनुपर्ने भन्ने कुरा कहाँ छ हाम्रोमा, छँदै छैन मापदण्ड होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो अब केले रोक्यो भन्ने कुरा चाहिँ एक्ज्याक्टली I don't know होइन, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ रिलक्टेन्स हो होइन। अहिले एक्जिस्टिङ संरचनालाई चाहिँ तपाईँको चाहिँ अलिकति रेसिस्ट गर्दाखेरि चाहिँ तपाईँको प्रब्लम क्रिएट हुन्छ कि भनेर तपाईँको अथोरिटीमा बसेको मान्छेहरूले त्यसलाई इन्टरटेन नगरेकै कारणले चाहिँ अड्केको जस्तो लाग्छ है मलाई। अर्को कुरा चाहिँ यो युनिभर्सिटीहरूको इक्विभ्यालेन्स सिस्टममा चाहिँ मान्छेको इक्विभ्यालेन्स हुँदैन हेर्नु। सर्टिफिकेटको इक्विभ्यालेन्समा चाहिँ अब सर्टिफिकेटमा त पढेको कुराहरू यो यो पढेको भनेर आउँछ, तर पढेको हो कि होइन भनेर जाँच गर्ने त कुनै मेकानिजमै छैन होइन। त्यो भएको कारणले सर्टिफिकेटको आधारमा इक्विभ्यालेन्स पायो, जागिर खान पाइहाल्यो होइन। तर मान्छेको चाहिँ तपाईँको यो निर्धारण, टेक्निकल स्किल निर्धारण नहुँदाखेरि चाहिँ समस्या क्रिएसन भयो।
अनि त्यही सर, जसरी यो अदक्ष या पर्याप्त जानकारी नभएको या एप्रोप्रिएट मान्छे एप्रोप्रिएट ठाउँमा नबस्दाखेरि यस्तो टाइपको पनि समस्या, जसरी मेरो घर पर्सा हो, मैले बाराको किसानहरूमा यसो फिल्ड लेभलमा बुझ्दाखेरि अहिले पनि जुन ब्यान्ड इभन पेस्टिसाइडहरू छन् तिनीहरूको पनि एप्लिकेसन भइराखेको हुन्छ। त्यसलाई पनि रोक्न नसक्ने, त्यसलाई पनि त्यो जनचेतना अभिवृद्धि यस्ता कार्यक्रम गरेर त्यस्तो बेसिक लेभलको त्यो त एकदम हुन्छ नि हार्ड एन्ड फास्ट सम्मवाला पनि गर्न नसक्ने टाइपको समस्या छ सर।
बाँकी तपाईँले थप।
हुन्छ अन्सारीजी, अब हामी अन्तिम प्रश्न लिन्छौँ मनिषा रावतजी। सो तपाईँले हात उठाउनु भएको छ। सो लास्ट क्वेसन फ्रम मनिषाजी, त्यसपछि will wrap up आजको सेसन चाहिँ।
Okay, thank you. नमस्कार सर। मेरो क्वेसन चाहिँ हजुरले चाहिँ अघि सिड सेक्टरमा एकदम सम्भावना छ भन्नुभयो नि नेपालमा।
नमस्ते।
अब आफ्टर ब्याचलर चाहिँ म चाहिँ अहिले 8th सेमेस्टरको रिजल्ट वेटिङमा छु। यसमा चाहिँ के के सम्भावनाहरू कस्तो कस्तो के के छ होला, अलिकति बुझाइदिनु न। अनि अर्को चाहिँ
यस्तो छ, अब यो सिड भन्ने बित्तिकै हजुर।
मेरो घर चाहिँ रुकुम पश्चिम हो। अनि त्यहाँ चाहिँ के छ अर्को के छ भन्दाखेरि अब अर्को प्रश्न हो यो चाहिँ। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि अब गाई भैँसीको गोबरहरू एकदम धेरै हुन्छ नि त, अब घर घरमै पशुहरू हुन्छ। अनि त्यो चाहिँ के गर्ने भन्दाखेरि राम्रोसँग म्यानेज नगरी स्टोर गर्ने, अनि गहुँ केही छर्नुभन्दा अगाडि 1-2 महिना अगाडि बोक्ने, अब बोकेर फिल्डमै राख्ने, डोको डोकोमा बोकेर फिल्डमै राख्ने। अनि त्यसो गर्दा त अब न्युट्रिएन्टहरू लस हुन्छ। अनि पहिल्यैदेखि मलाई चाहिँ यो ब्याचलर पढ्दादेखि नै यसलाई चाहिँ कसरी मैले इन्फर्मेसन दिन सक्छु होला यो भन्ने लाग्थ्यो कि यस्तो कसरी गर्न सकेला यो चाहिँ भन्ने मेरो प्रश्न। पश्चिमतिर चाहिँ एकदम छ यो चाहिँ।
ओके, अब त्यसमा चाहिँ मान्छेले पहिलो कुरा के बुझ्नु पर्यो भने यो बिउ भन्ने बित्तिकै सम्भावना किन भयो भन्दाखेरि यसको इम्प्याक्ट चाहिँ क्विकली देखिन्छ कि। जस्तो अब मानौँ न नेपाल रिसोर्सको हिसाबले अलिकति पुवर नै मान्नुपर्छ होइन, हामीसँग त्यति धेरै चाहिँ अहिले अब टेक्निकल अब रिसोर्सेसहरू छैन। त्यो हिसाबले अहिले नेपालमा जुन किसिमबाट धान, गहुँ, मकैहरूको उत्पादन बढिरहेछ नि, त्यो उत्पादनमा धेरै हिस्सा चाहिँ बिउको जान्छ क्या। त्यो भएर बिउको सम्भावनाको कुरा गर्नुहुन्छ भने अहिले हामीसँग रिसेन्टली रिलिज भएको थुप्रो जातहरू छ, तर मान्छेहरू अझै पनि परम्परागत जातहरूमै तपाईँको एकदमै बढी डिपेन्डेन्ट छन् होइन। त्यो भएको हुनाले पहिला पहिला चाहिँ यो जिल्ला कृषि विकास कार्यालय मार्फत के हुन्थ्यो भन्दा सानसानो बिउ मैले भनेको थिएँ नि मिनी किटहरू, त्यो डिस्ट्रिब्युसन गरेर किसानलाई कन्भिन्स गरिन्थ्यो क्या, यो जात राम्रो छ, यो लाउनु पर्यो तपाईँहरूले भन्ने कन्भिन्स गरिन्थ्यो। अब अहिले चाहिँ किसानहरूले जे खोज्यो त्यही चाहिँ डेलिभर गर्ने, अनि यतातिर नार्कले भेराइटी रिलिज गरिरहेछ तर किसानको लेभलमा त्यसको एडोप्सनै भएन कि होइन। त्यो भएको हुनाले त्यो नयाँ जातहरूको सिडहरू मल्टिप्लाई गर्ने होइन, त्यसको चाहिँ तपाईँको एक्सटेन्सन गर्ने एउटा सम्भावना हो त्यो। दोस्रो भनेको के हो भन्दाखेरि जस्तो तपाईँको भेगलाई हेर्ने हो भने त्यहाँ चाहिँ तरकारीको बिउ प्रोडक्सनको लागि त्यो पोटेन्सियल एरिया हो, ड्राई एरिया हो होइन, त्यो पोटेन्सियल एरिया हो। अनि अर्को कुरा के हो भन्दाखेरि जस्तो यो हाइब्रिडहरूको केसमा विशेष गरी हाइब्रिड मकैकै पाटोमा पनि तपाईँको 30% भन्दा बेसी चाहिँ नेसनल डिमान्ड फुलफिल गर्न सकिरहेको छैन भनेको स्टिल 70% भन्दा बेसी चाहिँ तपाईँको नेपालको चाहिँ हाइब्रिड मेज सिड मार्केट चाहिँ ओपन छ क्या। त्यो भएको हुनाले त्यसलाई एक्सप्लोइट गर्न पनि सकिन्छ। र अन्डर ग्राड कम्प्लिट गरेको विद्यार्थीहरूलाई चाहिँ विशेष गरी यो डिट्यासलिङ होइन, त्यसपछि क्रसिङ, यसको बेसिक आधारभूत कुराहरूको आइडिया मजाले हुने भएको कारणहरूले गर्दाखेरि चाहिँ यदि कुनै ठाउँमा चाहिँ एकदम आइसोलेटेड रूपमा चाहिँ हामीले मकैहरू लगाउन सकिन्छ अथवा तरकारी सबै त्यो कम्युनिटीलाई नै इङ्गेज गराएर तरकारीहरू प्रोडक्सन गर्न सकिन्छ भने पनि त्यो राम्रो अपर्च्युनिटीमा पर्छ क्या। जस्तो तपाईँले सुन्नु भएको छ कि छैन होइन, रेसुङ्गा कम्पोजिट कि के भन्ने एउटा मकैको जात छ क्या, त्यो चाहिँ पार्टिसिपेटरी ब्रिडिङ मेकानिजमबाटै डेभलप भएको हो त्यो होइन। भनेको गाउँलेहरूलाई नै इन्भल्भ गराएर सेलेक्सन गर्ने, त्यसलाई चाहिँ फेरि रेप्लिकेट गर्ने होइन, त्यो माध्यमबाटै चाहिँ त्यो डेभलप भएको जातहरू पर्छ। त्यही भएर अहिले त झन् अब प्लस पोइन्ट के पनि छ भन्दा जति पनि रैथाने जातहरू छ होइन, त्यो रैथाने बालीहरू छ, त्यो रैथाने बालीको पनि लोकल जातहरूलाई चाहिँ सेलेक्सन गर्दै तपाईँले चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ होइन। त्यो रजिस्ट्रेसन भनेको चाहिँ एक किसिमको प्याटेन्टिङ हो होइन, त्यसले पनि तपाईँको इकोनोमिक लाभहरूको कुराहरू दिन्छ। त्यो चाहिँ एउटा सिडको चाहिँ सम्भावनाको कुराहरू होइन। दोस्रोमा जुन तपाईँले कुरा गर्नुभयो त्यो अर्ग्यानिक म्यानुअरहरूको, त्यो अर्ग्यानिक म्यानुअरको चाहिँ खास के हो भन्नुहुन्छ भने उहाँहरूले त्यो पहिलाको टेक्नोलोजीमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो एप्लिकेसनको सहजताको लागि उहाँहरूले त्यो गरे हो कि एप्लिकेसन सहजताको लागि चाहिँ उहाँहरूले डोकोमा लाँदै ठ्याक्क ठाउँ ठाउँमा लर राखिदिइसकेपछि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ बुट्टादार बनाएर राख्नुहुन्छ बारी खेतहरूमा होइन। हामीले चाहिँ उहाँहरूलाई के कुरामा कन्भिन्स गराउनु पर्यो भने त्यो प्र्याक्टिस अहिले तत्काल परिवर्तन गर्न नसके पनि लगेकै दिन हामीले जोत्नु पर्यो। किन भन्दा अब यसै पनि हाम्रो मलखादहरू के हुन्छ भन्दा ओपन हुन्छ, त्यो ओपन भएको मलखादमा यसै पनि न्युट्रिएन्ट त हुँदैन हेर्नु होइन, मात्रै एफआइएमले गराउने भनेको चाहिँ सोइलको फिजिकल प्रपर्टिजहरूलाई इन्हान्स गराउने भन्ने कुरा मात्रै हो होइन। अलिकति तपाईँको एग्रिगेसनमा सहयोग पुर्याउने, वाटर होल्डिङ क्यापेसिटीका कुराहरू इन्हान्समेन्ट गर्ने होइन, त्यो कुराहरूलाई गर्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो भन्दा सकेसम्म पहिला गोठैबाट सुधारको कुराहरू सुरु गर्नु पर्यो होइन। र यदि मलखादहरू ओपन छ भने त्यसलाई छोप्नु पर्यो, टिन लगाएर छोपे पनि भयो होइन। अब होइन टिन लगाएर त कहाँ छोपिन्छ भन्ने भयो भने लहरे बाली लगाइदिने हो कि त्यो माथि होइन, अरू के विधिबाट चाहिँ त्यसलाई छोप्न मिल्छ छोप्ने, र सकेसम्म त्यहाँबाट उठाएर लिएर गएर खेतमा हालिसके पछाडि अथवा खेतको एउटा कुनामा लगाएर सर्लक्कै थुपारिदिएर त्यसपछि चाहिँ जोत्ने दिनमा चाहिँ सर्लक्क छरिदिए पनि हुन्छ होइन। त्यसरी चाहिँ अब हामीले कन्भिन्स गर्ने हो। एउटा कुरा हामीले सिम्पल इक्जाम्पल म दिन्छु, सधैँभरि यसरी ब्रस गरिरहने मान्छेलाई चाहिँ यसरी ब्रस गर्नु भनेर सिकायो भने 2 दिन जति त्यो मान्छेलाई अप्ठ्यारो हुन्छ क्या, 2 दिन जति। तर त्यसको रेगुलर फलोअप गर्दै गयो, त्यसको एडभान्टेज होइन, त्यसको चाहिँ इफिकेसीको कुराहरू गर्दै गयो भने they will eventually come up with the innovation होइन, अथवा त्यो प्र्याक्टिससँग चाहिँ उनीहरू हेबिचुअल हुन्छ क्या। त्यो भएको हुनाले त्यतातिर जानुपर्छ जस्तो लाग्छ है। Thank you.
Thank you sir.
हुन्छ, हामी so we cross the time. अहिले केही प्रश्नहरू छ भने हामी ग्रुप पनि क्रिएट गरेको छ, तपाईँहरूले ग्रुपमा राखेर त्यसपछि हामी सुमन सरलाई फरवर्ड गर्नेछौँ। सो ऱ्यापअप गर्ने मन्जु?
हजुर हुन्छ दाइ, हाम्रो टोकन अफ लभ चाहिँ छ होला त्यो चाहिँ।
हुन्छ, अहिले भर्चुअली भएको प्रोग्राम हुनाले चाहिँ अहिले सुमन सरलाई चाहिँ हामीले यहाँबाट चाहिँ भर्चुअली नै अहिले कार्यक्रम आयोजकको तर्फबाट र हाम्रो सपोर्टरको तर्फबाट चाहिँ एउटा टोकन अफ लभ चाहिँ हस्तान्तरण गर्छौँ। हामी यो तपाईँलाई मेल पनि गर्नेछौँ। यो तपाईँको अमूल्य समय अनि first session, so very interactive.
हस्, thank you. हस्
मैले नै कतिपय यस्तो उहरूमा बस्दाखेरि चाहिँ मैले नै कति धेरै कुराहरू सिक्न पाएँ। यो सबैलाई यो अवसर सबैलाई मिल्यो होला। तपाईँहरूलाई पछि जो पार्टिसिपेन्टहरू हुनुहुन्छ तपाईँहरूको लागि फिडब्याक फर्म पनि छ। यो जस्तै अहिले 23 हुनुभयो, हामी किन पनि यो गरिरहेछौँ भने चाहिँ यो अगाडि नै भनेको भए सायद लास्टसम्म चाहिँ तपाईँहरू 21-32 जना कतिजना आउनुभएको थियो बस्नुहुन्छ होला। मोरओभर यो चाहिँ हामीले इन्टरनल इभ्यालुएसनबाट हामीले अहिले ओपन त्यो अघि पनि कुरा आयो कि जस्तै हामीले यो अहिले एउटा भ्याकेन्सी खोल्यो भने चाहिँ 61 भन्दा बढी एप्लिकेसन आउँछ, अनि त्यसमा चाहिँ बढी जसो चाहिँ 50% भन्दा बढी चाहिँ अहिले इन्डियाबाटै जो ग्रेजुएट हुनुहुन्छ उहाँहरूको रिसोर्सेस। अनि इन्टरभ्यूमा चाहिँ स्पिकिङ क्यापेसिटी चाहिँ छ, पछि त्यो सबै त्यो टेक्निकल क्यापेसिटीहरू चाहिँ क्यालिबर गर्न पाइँदैन। अहिले चाहिँ हामीले तपाईँहरूको टेक्निकल क्यापेसिटी पनि क्यालिबर गरेर पछि हामीलाई चाहिने दक्ष जनशक्ति 1 देखि 2 जना चाहिँ अनबोर्ड गर्ने सिलसिलाको लागि चाहिँ हामीले यो वर्कसप पनि साइमल्टेनियसली गरिरहेको हो। So thank you everyone for being patient अनि यति बेलासम्म सुनिदिनु भयो। सुमन सरलाई चाहिँ विशेष कृतज्ञता। हामी फेरि अरू कुनै यस्तो प्रोग्रामहरूमा चाहिँ जोडिने मौका मिल्नेछ भन्ने आश गर्छु।
हस्, thank you
हस्।
एकदम।